नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोमा मैले हजुरलाई चाहिँ हजुरको भोलि इक्जाममा आउने चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन पेपरलाई चाहिँ लिएर आइसकेको छु। यो क्वेसन पेपरबाट हजुरको इक्जाममा धेरैवटा क्वेसनहरू मिल्नेछन् है त। आजको यो भिडियोलाई राम्ररी हेर्नुभयो भने हजुर भोलि यस्तै क्वेसनहरू आयो भने 100% पास नै हुनुहुन्छ है त। ल, क्वेसन नम्बर 1 देखि सुरुवात गरौँ। एउटा माध्यमिक विद्यालयका कक्षा एक्सका 20 जना विद्यार्थीहरूमाझ एउटा सर्वेक्षण गरियो, जसमा 14 जनाले फुटबल र 12 जनाले भलिबलमा भाग लिएछन्। प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा चाहिँ भाग लिएका रहेछन् भनेर क्वेसनले भनेको छ। भनेको एउटा विद्यालयको चाहिँ कक्षा 10 का चाहिँ विद्यार्थीहरूमा चाहिँ यहाँ सर्वेक्षण गर्दाखेरि चाहिँ के भएको रहेछ त, 12 जनाले चाहिँ हैन, 12 जनाले भलिबल, 14 जनाले फुटबल मन पराए रहेछन् है, भाग लिएका रहेछन्। अनि प्रत्येक विद्यार्थीले कमसेकम त एउटा खेलमा त भाग लिएका छन् भनेर क्वेसनले भनेको छ। अब यो क्वेसन अनुसार क्वेसन नम्बर एमा चाहिँ आउने सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हेरौँ है। ल, सबभन्दा मोस्ट इम्पोर्टेन्ट फर्स्टमा के आउँछ भन्दाखेरि हामीलाई चाहिँ गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर आउँछ। हजुरको भोलि पनि यही आउन सक्छ है त, धेरै चान्स हुन्छ यो क्वेसन आउने। गणनात्मकता सङ्केतमा हजुरलाई के को गणनात्मकता लेख भन्छ भन्दाखेरि नम्बर एक त साझावालाको हैन, या त दुइटै मन पराउनेको गणनात्मकता लेख भन्छ, या त कुनै पनि मन नपराउनेको गणनात्मकता लेख भन्छ। सबभन्दा बढी सोध्ने भनेको यो दुइटा हो है त। अब त्यसको लागि यहाँ के सोधेको हेरौँ है। फुटबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई एफ र भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई भी मानी फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ। ल, अलिकति फरक क्वेसन सोधेको रहेछ, कोही केही छैन, हेरौँ है त। यहाँ पहिला क्वेसन नम्बर 1 मा चाहिँ पहिला त मान्नु पर्यो हामीले, मानौँ एफ र भीले क्रमशः फुटबल र भलिबल खेलमा भाग लिने विद्यार्थीहरूको समूहलाई जनाउँछन् भने है, एफ र भीले चाहिँ। अब यहाँ चाहिँ नम्बर अफ you भनेको जम्मा विद्यार्थीहरू, जम्मा 20 जनामा सर्वेक्षण गरिएको छ भनेको छ, जसको नम्बर अफ you भनेको 20 जना हैन। अनि यहाँ फुटबलमा भाग लिने 14 जना, भलिबलमा भाग लिने 12 जना छन् भनेर भनेको थियो है, भलिबलमा भाग लिने 12 जना। अब दुइटैमा भाग लिने चाहिँ कति छन् थाहा छैन नि त, हामीले दुइटैलाई मन पराउने कति छन् थाहा छैन। सो यहाँनिर चाहिँ यसलाई चाहिँ एक्स भन्यो है। ल, क्वेसन नम्बर एमा चाहिँ हामीलाई चाहिँ के भनेको भन्दाखेरि यहाँ हेर्नु है, यो त ठिक छ, फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीको समूहलाई गणनात्मक सङ्केतमा लेख्नु, अथवा भनेको युनियन हो भनेर बुझ्नु होला है। फुटबल भनेको नम्बर अफ फुटबल भनेको एफ, अथवा भनेको युनियन हैन, भलिबल भनेको B, number of F union B भनेको कति त 20, किनकि यहाँनिर यो जम्मा विद्यार्थीहरूलाई यहाँ यसो के यहाँ हेर्नु है, यहाँनिर त मन नपराउने त कुरा गरेको छैन, मन नपराउने यतिजना छन्, भाग नलिनेवाला यतिजना छन् भनेर त भनेको छैन हैन। यस्तो अवस्था छ, मानव हजुरको इक्जाममा पनि यस्तै क्वेसन आयो जसमा चाहिँ कम्प्लिमेन्ट दिएको हुँदैन, एफ युनियन भी को कम्प्लिमेन्ट दिएको हुँदैन हैन, भनेपछि त्यो अवस्थामा चाहिँ जुन नम्बर अफ you हुन्छ त्यही भनेको number of F union B अथवा एफ युनियन भी भनेकै नम्बर अफ you हो। सो यहाँनिर चाहिँ फुटबल अथवा भलिबल भनेको यो जम्मा विद्यार्थीहरू हो, जम्मा विद्यार्थीहरू चाहिँ 20 जना छ है। यो याद गर्नु होला, जब हामीलाई चाहिँ कम्प्लिमेन्ट दिँदैन त्यो बेला चाहिँ number of F union V भनेकै नम्बर अफ you हो, त्यही भएर एफ युनियन भी को ठाउँमा नम्बर अफ you को 20 जना लेख्न पायौँ हामीले है, जब यो बाहिरको वाला कम्प्लिमेन्ट दिँदैन, बाहिर केही पनि छैन भने। ल, दोस्रोमा चाहिँ हामीले भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको हुन्छ। भेनचित्र बनाउँदाखेरि यहाँ खप्टिएका समूहहरू चाहिँ सोध्ने हो हामीलाई चाहिँ। अब यहाँनिर चाहिँ बिचमा सबभन्दा पहिले यो ठाउँलाई भर्नु होला, सजिलो हुन्छ हजुरलाई यहाँनिर लेख्नको लागि। सुरुमा यो ठाउँलाई भर्ने, यो ठाउँमा चाहिँ अब साझा भर्ने हो, साझा त केही पनि छैन, हामीले एक्स मानेको छ, सो एक्स लेख्ने है यहाँनिर। अब त्यसपछि यो ठाउँमा जाउँ, यो ठाउँमा भर्नको लागि यो टोटल घेराभित्र चाहिँ 14 जना आउने हुन्। टोटल घेराभित्र यो पुरै भनेको यो समूहमा कतिजना आउने हुन्, जम्मा 14 जना आउने हुन् हैन। तर 14 मध्ये यो एक्स जना त लेखिसके, 14 मध्ये एक्स त आइसक्यो नि, एक्स लेख्नु भनेको एक्स त आउनु हो भने 14मा एक्स आइसक्यो, कति बाँकी त, जो भनेको 14 माइनस एक्स बाँकी, त्यसलाई यहाँ लेख्ने। सेम तरिकाले यो समूहमा नम्बर अफ भी भनेको 12 जना छन्, 12 उनी यो घेराभित्र आउनुपर्ने, तर यहाँ 12 मध्ये एक्स त आइसक्यो, कति बाँकी त 12 माइनस एक्स बाँकी, त्यसलाई यहाँनिर लेख्ने। बुझ्नुभयो होला है। अनि यहाँनिर यसो मन नपराउने भाग नलिने केही पनि छैन, त्यही भएर बाहिर त हामीले केही पनि भर्नु भएन। बुझ्नुभयो होला, सजिलो थियो। यदि बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। गर्नुभयो सब्सक्राइब, गर्नु भएन नि है, ल भिडियोलाई लाइक गरेर सब्सक्राइब गरिहाल्नुहोस् न है, हाम्रो मेहनतको लागि हजुरले पनि साथ दिनु होला। क्वेसन नम्बर सीमा जाउँ है। अब क्वेसन नम्बर सीमा हामीलाई चाहिँ भेनचित्रको प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। भेनचित्रको प्रयोग गर्ने अनि एउटा मात्र खेलमा सहभागी हुने, एउटा मात्र खेलमा भनेको यो र यो हो। यसमा चाहिँ के छ, एक्स छ, त पहिला त एक्सको मान पत्ता लगाउनु पर्छ। यहाँनिर चाहिँ यो र योलाई जोड्ने हो, र यहाँनिर एक्स छ नि, एक्सको मान पत्ता लगाउनु पर्यो सुरुमा। त्यसको लागि भेनचित्रबाटै सोल्युसन गरौँ। भेनचित्रबाट नम्बर अफ you भनेको चाहिँ यो सबैलाई जोड्ने हो। नम्बर अफ you भनेको यो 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 भनेको यो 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 भनेको यो 14 माइनस एक्स अनि यो एक्स अनि 12 माइनस एक्सलाई यहाँनिर जोडेर लेखेको है त। ल, त्यसपछि यो माइनस एक्स प्लस एक्स काटिदिउँ, 0 भयो नि त यो दुइटा घटेर। अनि त्यस्तै अब नम्बर अफ you भनेको जम्मा विद्यार्थीहरू कति थियो त हेर्नुहोस् त, नम्बर अफ you भनेको त 20 जना छ। सो यहाँनिर यसको ठाउँमा 20 अनि यहाँ 14 प्लस 12 भनेको 26 माइनस एक्सको माइनस एक्स। अब माइनस एक्सलाई मैले यता लगेँ, प्लस एक्स भयो, 26 यहीँ छ, यो प्लस 20लाई यता लगेँ भन्दाखेरि चाहिँ माइनस 20 भयो है त। एक्स भनेको चाहिँ 26मा 20 घटाउँदाखेरि 6 जना। Number of F intersection B साझा कति रहेछन् त? 6 जना रहेछन् है। अब भेनचित्रबाटै सोल्युसन गर भनेको छ। सो यहाँनिर एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीको सङ्ख्या भनेर लेख्नु पर्यो। एउटा मात्र भनेपछि यो ठाउँलाई यो ठाउँले जोड्ने हो भने यो ठाउँ भनेको नम्बर अफ ओन्ली एफ, यो ठाउँ भनेको नम्बर अफ ओन्ली भी। त्यही भएर number of only F plus number of only B भनेको चाहिँ यहाँनिर नम्बर अफ ओन्ली एफ भनेको यहाँ 14 माइनस एक्स, यो भनेको चाहिँ 12 माइनस एक्स। अब 14को 14 माइनसको माइनस एक्स भनेको यहाँनिर भर्खरै निकालेको 6, सो एक्सको ठाउँमा 6, यहाँ पनि सेम हो, खालि एक्सको ठाउँमा 6 है। अब यसलाई चाहिँ अब यो अब 14मा 6 घटाउँदाखेरि 8, 12मा 6 घटाउँदाखेरि 8, 8 प्लस सरी 12मा 6 घटाउँदाखेरि 6 भनेपछि 8 प्लस 6 14 हुन्छ। भनेको यसलाई चाहिँ हिसाब गर्नुभयो भने 14 पाउनुहुन्छ है त। ल, भनेको एउटा मात्र खेलमा सहभागी हुने चाहिँ कतिजना रहेछ त? 14 जना रहेछ है। ल, त्यसपछि अर्को question, question number D. Question number डीमा अस्वस्थताका कारण दुईजना अस्वस्थताका कारणले दुईजना फुटबल मात्र खेल्छौँ भनेका खेलाडीले सहभागिता नजनाउँदा कुन समूहको गणनात्मकतामा के असर पर्छ, कारणसहित लेख्नुहोस्। अब अस्वस्थता भए जुन यहाँनिर चाहिँ फुटबल मात्र खेल्छौँ भन्ने होइन, यो फुटबल मात्र खेल्छौँ भनेपछि 14 माइनस एक्स भनेको 14 माइनस 6 हो, त्यो भनेको चाहिँ 8 आउँछ। भनेको जुन 8 जना छन् होइन, फुटबल मात्र खेल्छौँ भने 8 जना छन्, 8 जना मध्ये दुईजना आउँदैन किनकि बिरामी भए है। भनेपछि कुन समूहमा फरक पर्ला भनेको छ, यही समूहमा फरक पर्ला नि है। जुन समूहका खेलाडीहरू आएनन् त्यही समूह त फरक पर्ला हो, त्यही लेख्ने हो। अब मिलाएर लेखौँ, हेर है के लेख्ने त। यदि अस्वस्थताका कारणले दुईजना फुटबल मात्र खेल्छौँ भनेका खेलाडीहरूले सहभागिता नजनाउँदा, नआएपछि तिनीहरू है, फुटबल खेल्ने विद्यार्थीहरूको समूह एफमा असर पर्छ। फुटबल खेल्नेवाला नआएपछि फुटबलमै असर पर्ला है। जसमा अहिले नम्बर अफ एफ भनेको 14 छन्, जम्मा त्यो घेराभित्र अहिले छन् 14 होइन। सो सङ्ख्या दुईजनाले घटेर नम्बर अफ एफ बराबर चाहिँ 14 माइनस 2, दुईजनाले घट्छ भनेपछि 12 पुग्नेछ होइन। एउटा त यसमा फरक पर्यो, नम्बर अफ एफमा त फरक पर्छ, अनि सँगै अब नम्बर अफ यो पनि त घट्ने भयो, जम्मा विद्यार्थी पनि त कमै हुने भयो नि त, दुईजना आएन भनेपछि 20बाट 18 पुग्ला। त्यो भएर चाहिँ सँगै नम्बर अफ यो भनेको 20 माइनस 2 बराबर 18 हुने थियो भनेर चाहिँ लेखिदियो है त। यो यदि लेखिदिएपछि हजुरको मजाले 1 मार्क्स आउँछ है, 1 मार्क आइहाल्यो। त्यसपछि क्वेसन नम्बर 2, क्वेसन नम्बर 2मा डोल्मा 16 वर्षकी छिन् होइन, अनि उनी 18 वर्षको हुँदा सबै रकम झिक्ने गरी उनका हजुरबुबाले रु 50,000 बैङ्कमा जम्मा गर्न जाँदा बैङ्कले निम्नानुसारका दुईवटा विकल्प दिएछ है। अहिले 16 वर्षकै छिन्, पछि चाहिँ उनी कति वर्षकै हुन्छ, 18 वर्षकै हुँदाखेरि चाहिँ झिक्छ, बैङ्कबाट निकालेर ल्याउँछ भनेपछि त्यो हिसाबले चाहिँ के गर्छ, हजुरबुबाले 50,000 चाहिँ बैङ्कमा जम्मा गर्दा जाँदा र बैङ्कले दुईवटा अप्सन दिएछ है त। यहाँनिर दुईवटा अप्सन दिएको छ। पहिलो अप्सनमा चाहिँ 5% वार्षिक चक्रीय ब्याज पाइन्छ, दोस्रो विकल्पमा चाहिँ 4.5% अर्धवार्षिक चक्रीय ब्याज पाइन्छ। वार्षिक चक्रीय ब्याज यहाँ 5% छ, यहाँ अर्धवार्षिक चक्रीय ब्याज दर कति छ त होइन, ब्याज दर यहाँनिर 5% वार्षिक, अर्धवार्षिक चाहिँ 4.5%, 4.5% रहेछ है। ल, यति छ भनेको छ। क्वेसन नम्बर एमा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। अब त्योभन्दा पहिले चाहिँ हामीले चाहिँ के क्वेसनहरू हेरौँ। यहाँनिर क्वेसन नम्बर 2मा के दिएको थियो त, मूलधन पी भनेको चाहिँ 50,000 होइन, जम्मा कति रुपियाँ हो त 50,000 हो। समय टी भनेको चाहिँ 2 वर्ष, किनकि 16 वर्षको छिन् होइन, अब 18 वर्षको हुँदा भनेको 18 वर्ष हुँदाखेरि चाहिँ 2 वर्ष भयो भनेको 2 वर्षपछि हो नि त, 18 वर्ष भनेको चाहिँ 2 वर्षपछि हो नि त, 16बाट 18 भनेको त 2 वर्ष भयो, समय छ भने कति भयो त 2 वर्ष है। त्यसपछि पहिलो विकल्प अनुसार पहिलो अप्सन के थियो त हेर्नुहोस् त, 5% वार्षिक चक्रीय ब्याज दर थियो नि त। त्यही भएर पहिलो विकल्प अनुसार वार्षिक चक्रीय ब्याज दर 5.5%, 5%। दोस्रो विकल्प अनुसार अर्धवार्षिक चक्रीय ब्याज दर R1 भनेको चाहिँ 4.5%। यति चाहिँ दिएको कुराहरू लेखेको हो। अब क्वेसन नम्बर एमा के भनेको थियो त, अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र लेख्नु। अर्धवार्षिक चक्रीय ब्याजको सूत्र लेख, धेरै सोध्छ सूत्र, हामीलाई चाहिँ ए नम्बरमा सोधिरहेको हुन्छ, हजुरले याद गर्नु होला। ए नम्बरमा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज सिआई भनेको चाहिँ P times 1 plus R by 200को whole power 2T minus 1 हो नि त।
यो फर्मुला हजुरले चाहिँ याद गर्नु होला है। फर्मुला याद छ भने सबै कुराहरू हुन्छ यहाँ, अरू त सोल्युसन नै हुँदैन त फर्मुला याद छैन भने त। अब दोस्रो विकल्प अनुसार क्वेसन नम्बर बीले के भनेको थियो त्यो हेरौँ है त। पहिला त क्वेसन नम्बर बीमा डोल्माको हजुरबुबाले दोस्रो विकल्प अनुसार उक्त बैङ्कमा उक्त पैसा जम्मा गरिदिनु भयो भने उनले कति रकम पाउँछिन् पत्ता लगाउनुहोस्। अब डोल्माको हजुरबुबाले चाहिँ पहिलो अप्सन रोजेनन्, दोस्रो अप्सन अनुसार चाहिँ जम्मा गरे भनेपछि कति रुपियाँ पाउँछिन् त उनले चाहिँ। अब त्यही भएर दोस्रो विकल्प अनुसार डोल्माले प्राप्त गर्ने जम्मा रकम भनेको जम्मा रकम प्राप्त गर्ने हो नि त उसले त, कति जम्मा रकम भनेको मिश्रधन होइन, त्यही भएर यहाँ सिए लेखेको होइन, यहाँनिर चाहिँ चक्रिय मिश्रधन। अब त्यो मिश्रधनको सूत्र भनेको चाहिँ यहाँनिर अर्धवार्षिकको हो नि त। दोस्रो अप्सन चुज गरी दोस्रो विकल्प अनुसार भनेको छ, दोस्रो विकल्पमा त अर्धवार्षिक छ, त्यो अर्धवार्षिक मिश्रधनको फर्मुला लगाउँदाखेरि P plus one by R by P plus one होइन, P times one plus R by हन्ड्रेडको whole power two T हो। यो फर्मुलामा चाहिँ भ्यालुहरू पुट गरौँ। पी भनेको 50,000 जम्मा गरेको हो, आर भनेको चाहिँ 4.5% हो, 200को 200 छ, टू भनेको टू हो, यहाँनिर बिचमा के भनेपछि गुणा, अनि चाहिँ यहाँनिर टी भनेको चाहिँ समय हो, समय भनेको चाहिँ कति वर्ष त 16बाट 18 हुँदाखेरि चाहिँ 2 हुन्छ होइन। ल यसलाई हजुरले क्यालकुलेटरमा थिच्नुभयो भने यति पाउनुहुन्छ भनेपछि 2 वर्षपछि उनले चाहिँ दोस्रो विकल्प अनुसार चाहिँ यति रुपियाँ चाहिँ प्राप्त गर्न सक्छन् है त। ल क्वेसन नम्बर सी, तपाईँले डोल्माको हजुरबुबालाई कुन विकल्पको सुझाव दिनुहुन्छ गणना गरी लेख्नु, कारण दिनुहोस्। हेर्नुहोस् है, दोस्रो विकल्प अनुसार त यति आउँछ है, पहिलो विकल्प अनुसार कति आउँछ त्यो थाहा छैन होइन। यदि ब्याज दर सेम थियो भने त यसैको सुझाव दिने हो, अर्धवार्षिकै सुझाव दिने हो। ब्याज दर सेम छैन यहाँनिर, अब अरू समय समय त ठिकै थियो, पैसा मूलधन उति नै हो, तर यहाँ ब्याज दर फरक भएको कारणले चाहिँ अब यहाँनिर चाहिँ यो अब देख्नमा कम छ, यो अब देख्नमा बढी छ, ठ्याक्कै छैन, यसरी भन्न सकिँदैन है कति आउँछ। त्यही भएर चाहिँ पहिला चाहिँ यसको हिसाब गरिहाल्यौँ, यसको पनि हिसाब गर्नुपर्छ, अनि चाहिँ भनौँला कसमा चाहिँ फाइदा हुन्छ है त। यसको आन्सर यति आयो है त, 54,000 कति छ, 54,656 छ है त, अनि पोइन्ट समथिङ छ। अब यहाँनिर क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा अब पहिला त हामीले चाहिँ पहिलो विकल्प अनुसार 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ, ब्याज होइन कति जम्मा रकम प्राप्त हुन्छ त्यो निकाल्ने हो। पहिलो विकल्प अनुसार भनेको वार्षिक अनुसार, त्यो वार्षिकको यहाँ सक्रिय मिश्रधनको फर्मुला लगाउनु पर्यो है। त्यसमा चाहिँ मानहरू राखौँ, पी भनेको 50,000, यो सेम यो सेम होइन, आर भनेको 5% हो पहिलो अनुसार त, अनि यहाँनिर चाहिँ 100को 100, टाइम भनेको चाहिँ यहाँनिर 2 वर्ष हो नि त। यसलाई चाहिँ हिसाब गऱ्यो भने यहाँ 55,125, यसमा त बढी आइरहेछ होइन, पहिलो विकल्प अनुसार त बढी प्राप्त भइरहेछ। त्यही भएर चाहिँ यहाँ बढी प्राप्त हुने रकम पनि निकालिदिउँ। यसमा चाहिँ जो अघिल्लो आन्सर थियो त्यसलाई घटाउँदाखेरि चाहिँ यहाँ 470.83406 भनेर आएको छ। भनेको अब म तपाईँले भनेको छ, अब तपाईँले पनि त हजुरले पनि त इक्जाममा मैले भनेर त लेख्ने हो है। सो यहाँ देयरफोर मैले डोल्माका हजुरबुबालाई पहिलो दुईचोटि पहिलो भएछ है, ल पहिलो विकल्प अनुसार रकम जम्मा गर्नका लागि सुझाव दिन्छु, किनकि यो विकल्प अनुसार बढी ब्याज प्राप्त हुन्छ होइन। पहिलो विकल्प अनुसार त बढी रुपियाँ प्राप्त भइरहेछ भनेको बढी ब्याज प्राप्त भइरहेको छ नि त हो। त्यही भएर चाहिँ मैले पहिलो विकल्पको सुझाव दिन्छु। एकदमै सोध्छ है त एक्जाममा, अहिले त हिसाब गरेर सोधेको छ। यहाँ क्वेसन नम्बर सीमा चाहिँ कुन सुझाव दिन्छ भनेको छ। यहाँनिर चाहिँ अब हामीले चाहिँ भन्यौँ यसको सुझाव दिन्छु भनेर, यसको किनकि यसमा बढी ब्याज प्राप्त भइरहेको छ। तर चाहिँ कुनै कुनै बेला चाहिँ हामीलाई चाहिँ यति हिसाब गरेर चाहिँ सोध्दैन, हामीलाई चाहिँ डाइरेक्ट सोध्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुपर्छ, क्वेसनले समय सेम दिएको छ, मूलधन सेम दिएको छ, त्यस्तै यहाँ ब्याजदर पनि सेम छ भने ब्याजदर सेम भएको अवस्थामा अर्धवार्षिकमा बढी ब्याज प्राप्त हुन्छ है। यदि ब्याजदर सेम छ वार्षिक, अर्धवार्षिक र त्रैमासिकमा चाहिँ त्रैमासिकमा सबभन्दा बढी ब्याज प्राप्त हुन्छ है। यो याद गर्नु होला है। सबभन्दा बढी ब्याज चाहिँ सबभन्दा सानोमा पाइने हो भनेको सबभन्दा सानो भनेको सबभन्दा छिटो छिटो ब्याज पाइनेमा पाइने हो नि त। 3-3 महिनामा ब्याज पाइन्छ त्रैमासिकमा त, त्यही भएर चाहिँ त्रैमासिकमा सबभन्दा बढी ब्याज पाइन्छ, त्यसपछि अर्धवार्षिकमा पाइन्छ, त्यसपछि वार्षिकमा पाइन्छ है। एक वर्षको कुरा गर्ने हो भनेपछि त्यसो छ है। अब 2 वर्षको पनि त्यही हुने हो, तर मैले भन्न खोजेको चाहिँ जस्तै भनौँ यहाँ साधारण ब्याज पनि आयो सँगसँगै होइन, साधारण ब्याज पनि अप्सनमा छ। अब साधारण ब्याज अप्सनमा हुँदाखेरि चाहिँ अब एक वर्षको लागि हो भनेपछि त वार्षिक ब्याज र वार्षिक चक्रीय ब्याज र साधारण ब्याज त सेम हुन्छ। एक वर्षको लागि चाहिँ वार्षिक चक्रीय ब्याज पनि एकैचोटि पाइने हो अनि साधारण ब्याज पनि एकैचोटि पाइने हो। यदि 2 वर्षको कुरा गर्ने हो भने फेरि वार्षिक चक्रीय ब्याजले जित्छ नि। फेरि सबभन्दा कम पाइने भनेको एक वर्षभन्दा बढी समय भयो भने सबभन्दा कम पाइने भनेको एक वर्षभन्दा बढी समय भयो भने साधारण है त। मानव 2 वर्षको साधारण ब्याज वार्षिक चक्रीय ब्याजमा कुन बढी हुन्छ भनेर सोध्यो भने 2 वर्षको सोधेको छ भने वार्षिक चक्रीय ब्याज दुईचोटि गणना हुन्छ अनि साधारण ब्याज चाहिँ एकैचोटि। 1000 वर्षपछिको सोध्यो भने त त्यो 1000 चोटि गणना हुन्छ नि त। वार्षिक चक्रीय ब्याज त वर्ष वर्षमा 1000 चोटि गणना होला 1000 वर्षमा त, तर साधारण ब्याज चाहिँ एकैचोटि गणना हुने हो। त्यही भएर चाहिँ सबभन्दा कम ब्याज चाहिँ हामीलाई चाहिँ साधारण ब्याजमा प्राप्त हुन्छ यदि एक वर्षभन्दा बढी समय दियो भने है। एक वर्षको लागि चाहिँ वार्षिक चक्रीय ब्याज र साधारण ब्याज चाहिँ सेम हुन्छ। यो मैले एउटा हजुरलाई चाहिँ यहाँनिर त सोधेन, तर चाहिँ मैले आउन सक्छ इक्जाममा, इम्पोर्टेन्ट क्वेसन, त्यो बुझ्नुपर्छ हजुरले, बुझ्ने क्वेसन हो। सो हजुरले चाहिँ त्यो जानिराख्नु होला है, भोलिको इक्जाममा आयो भने सजिलो होला हजुरको। क्वेसन नम्बर अब यहाँनिर चाहिँ यो भइहाल्यो है। अब त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा चाहिँ एउटा विद्यालयमा चाहिँ विक्रम सम्वत 2077 सालमा 1000 जना विद्यार्थीहरू थिए। प्रत्येक 100 जना विद्यार्थीको एक समूहले 10 जना नयाँ विद्यार्थी भर्ना गर्न ल्याउनु पर्ने नियम लागू गरेर विद्यार्थी सङ्ख्या बढाउँदै लगियो भनेर भनेको छ। एउटा विद्यालयमा सुरुको जनसङ्ख्या यहाँनिर दिएको छ 1000, अनि 100 जनाले चाहिँ 10-10 जना गरेर ल्याउनु छ हैन। यति भनेर भनेको चाहिँ यहाँ क्वेसन नम्बर एमा चाहिँ हेरौँ। अब क्वेसन नम्बर एमा चाहिँ त्योभन्दा पहिला यहाँनिर सुरुको जनसङ्ख्या लेखेको छु। सुरुको जनसङ्ख्या पी भनेको 1000 हो है। अब यहाँ क्वेसन नम्बर एमा चाहिँ हामीलाई चाहिँ विद्यार्थी सङ्ख्या बढाउन वार्षिक कति प्रतिशत वृद्धि हुनुपर्छ, वृद्धि दर निकाल भनेको त्यसको मतलब त। सो यहाँ वृद्धि दर निकाल्नको लागि हेर्नु है, 10 जना 100 जनाले कतिजना ल्याउँदैछन् त, 10 जना ल्याउँदैन, 100 जनाको ग्रुपले चाहिँ 10 जना विद्यार्थीहरू खोजेर ल्याउँदैछन्, भर्ना गर्न ल्याउँदैछन्। सो यहाँनिर चाहिँ त्यही भएर चाहिँ 10 जना ल्याउँदैछन् 100 जनाले है त। यो लेखेको। अनि यसले प्रतिशतमा लाउनलाई 100% गुणन गरेको, 100ले 100 काट्छ, 10% बाँकी रहन्छ। 10% भनेको विद्यार्थी सङ्ख्या बढाउन वार्षिक 10% वृद्धि हुनुपर्छ है। यो जानी राख्नु होला निकाल्ने कुरा। क्वेसन नम्बर बी, उक्त विद्यालयमा विक्रम सम्वत 2079 सालमा विद्यार्थी सङ्ख्या कति पुगेछन् त, यहाँ 79 मा कति पुगेछन् त्यो निकाल्नु पर्ने छ हैन। 79 सालमा चाहिँ कति पुग्छन् त। अब समय भनेको यहाँ पहिला त समय हेरौँ है त। 2077बाट 2079 पुग्नु छ भनेको 2 वर्ष छ। मैले यहाँ चाहिँ 2079 माइनस 2077 लेखेको छु। हजुर डाइरेक्ट 2077 भनेपछि 2077बाट 2079 भनेपछि हजुर डाइरेक्ट 2 वर्ष लेख्न सक्नुहुन्छ है। वृद्धि दर त त्यही भइहाल्यो, अहिले भर्खरै निकालेको 10%। क्वेसन अब यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ यहाँ 2079 मा कति विद्यार्थी पुगेछन् त भनेको यहाँ 2 वर्षपछि कति पुगेछन् भनेको, त्यो भनेको चाहिँ टी वर्षपछिको जनसङ्ख्या निकाल्ने हो। त्यो भएर टी वर्षपछिको विद्यार्थी सङ्ख्या त्यो भनेको पिडी। पिडीको फर्मुला चाहिँ वृद्धि भइरहेको बेला त P times 1 plus R by 100 whole power T हो नि त। यो फर्मुलामा चाहिँ हम मानहरू राखौँ। पी भनेको सुरुको विद्यार्थी सङ्ख्या 100 छ, 1000 छ, आर भनेको वृद्धि दर हो 10 छ, टाइम भनेको चाहिँ यहाँनिर कतिवटा टाइम 2 वर्ष छ है। यसलाई हजुरले चाहिँ क्यालकुलेट गर्नु, यो हजारको हजार, यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 1.21 आउँछ। यसलाई चाहिँ गुणन गर्नुभयो भनेपछि 1210 जना चाहिँ आउँछन् है त। 1210 जना चाहिँ विद्यार्थीहरू हुने रहेछन्। त्यही भएर चाहिँ देयरफोर विक्रम सम्वत 2079 सालमा उक्त विद्यालयमा 1210 जना चाहिँ विद्यार्थीहरू पुगेछन्, 1210 विद्यार्थी पुगेछन् है हजारबाट बढेर। Question number C, question number सीमा अब यहाँनिर चाहिँ हामीले चाहिँ क्वेसन नम्बर सी हेरौँ है। क्वेसन नम्बर सीमा चाहिँ विक्रम सम्वत 2082 सालमा सो विद्यालयको जम्मा विद्यार्थीको सङ्ख्या 1600 पुग्छ, गणना गरी पुष्टि गर्नुहोस्। 82 सालमा 1600 पुग्छ त? अहिले हेर्नु है, यो 79 मा यति पुग्यो। अब 79बाट 82 भनेपछि कति वर्षमा, 79बाट होइन, 80, 81, 82 भनेको 3 वर्षमा, समय भनेको यहाँनिर दियो 3 वर्षमा कति पुग्छ भनेको छ, 1600 पुग्छ भनेको छ होइन। त्यसको लागि त चेक गरौँ न है, पिटीकै फर्मुला लगाएर, यो फर्मुला लगाएर चाहिँ पी भनेको यहाँ अब पी भनेको चाहिँ अब यहाँ हजुरले यहाँनिर अब दुईवटा कुरा हुन्छ। 5 वर्ष लेख्न चाहनुभयो भनेपछि सुरुको जनसङ्ख्या 1000 लेख्नु होला होइन। अब त्योभन्दा अब मैले यहाँसम्म त निकालेकै छु, यहीँबाट अगाडि बढाएको यो पीको ठाउँमा 1210 योवाला राखेको है त। यो पीको ठाउँमा 1210 अनि 1 प्लस are भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो 10 थियो अनि 100को 100, टाइम अहिले 3 वर्ष भयो। यसलाई क्यालकुलेट गर्दाखेरि यहाँनिर 1611 आउँछन् भनेको त 1600 जना पुग्छन् भनेको छ होइन, 1600 जना पुग्छन् भनेको छ। यहाँ 1611 जना भइहाल्यो। सो यहाँनिर विक्रम सम्वत 2082 सालमा सो विद्यालयको जम्मा विद्यार्थीहरूको सङ्ख्या 1600 भन्दा बढी पुग्नेछ, किन यहाँनिर 11 जना चाहिँ बढी छ नि त, 1600 भन्दा पनि बढी पुगिहाल्यो है। ल यति छ। क्वेसन नम्बर 4, एकजना व्यक्तिले क्यानाडा भ्रमण गर्न एक क्यानेडियन डलर बराबर एनआरएस भनेको नेपाली रुपिज कति त 97.20 को विनिमय दरमा नेपाली रुपियाँ 9,72,000मा केही क्यानेडियन डलर साटिएछन् हैन, क्यानाडाली डलर साटेछन् भने क्यानेडियन डलर साटेछन्। स्वास्थ्यमा समस्याको कारण उनले आफ्नो भ्रमण रद्द गरे र एक सातापछि आफूसँग भएको डलर नेपाली रुपियाँसँग साटे, जुन दिन नेपाली मुद्रामा 2% अवमूल्यन भएको थियो। अब एकजना भ्रमण गर्न जाने रहेछन् है त क्यानाडा, त्यो बेला चाहिँ उनले चाहिँ अब डलर साटेछन् हैन, यो दरमा डलर साटेछन्। त्यसपछि चाहिँ डलर साटिसकेपछि कतिको डलर, यतिको डलर साटेछन् हैन। अब क्वेसनमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ यहाँनिर त्यो मान्छे बिरामी भयो, स्वास्थ्यमा समस्या पर्यो। स्वास्थ्यमा समस्या परेपछि कसरी जाला भनेपछि अब त्यो डलरको नेपालीमा त काम छैन नेपालमा होइन, नेपालमा डलरको के काम, क्यानेडियन डलरको। अनि त्यसलाई चाहिँ ब्याङ्कमा लगेर वापस नेपाली रुपियाँ बनाउँदाखेरि चाहिँ अवमूल्यन भएको रहेछ भनेर भनेको छ। यहाँ हेरौँ है, सजिलो, एकदमै सजिलो, यो एकदमै सजिलो प्लस इम्पोर्टेन्ट क्वेसन। हजुरलाई के न के फर्मुला याद गर्नुपर्ने झन्झट छ न के छ, सजिलो छ। हेर्नुहोस्, एक क्यानेडियन डलरको चाहिँ यो दर दिएको छ यति नेपाली रुपियाँ, अब यति साटेको हो नि उसले त। अब क्वेसन नम्बर एमा हेरौँ है, क्वेसन नम्बर एमा चाहिँ उसले के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ सुरुमा उनले कति क्यानेडियन डलर किनेका रहेछन् त, यहाँनिर साटो साटो गरेको छ यतिको भने चाहिँ कति क्यानेडियन डलर किने त, त्यसको लागि चाहिँ यहाँ एक क्यानेडियन डलरको दर यति छ। अब यहाँ नेपाली रुपियाँ यति साट्दाखेरि चाहिँ कति डलर पायो त, कम डलर पाउँछ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ भाग गर्नुपर्छ कम निकाल्नको लागि यो दरले, भनेपछि 10,000 क्यानेडियन डलर चाहिँ उसले चाहिँ प्राप्त गरेको छ है। ल, सुरुमा उनले 10,000 क्यानेडियन डलर साटेछन् भनेर लेखिदियो, ठिक छ। ल, यति हो क्वेसन नम्बर एमा। अब क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा हामीलाई चाहिँ नेपाली मुद्रामा अवमूल्यन भएपछि नयाँ विनिमय दर पत्ता लगाउनुहोस् भनेको छ। नेपाली मुद्रामा अवमूल्यन भएपछि चाहिँ है नयाँ विनिमय दर भनेपछि 2% अवमूल्यनपछि नयाँ विनिमय दर भनेको एक क्यानेडियन डलर कति प्राप्त छ होइन, एक क्यानेडियन डलर बराबर चाहिँ जुन हाम्रो यो छ दर होइन, यो दरमा चाहिँ प्लस गर्ने। अब हेर्नु है, अवमूल्यनको बेला के के गर्ने भन्दाखेरि प्लस गर्ने हो, गलत गर्नु भएन यहाँनिर। अधिमूल्यन भन्यो भने माइनस गर्ने, अरू सब सेम हुन्छ यहाँ। अनि यहाँ अब यो नाइन पुरानो दरमा चाहिँ के गर्ने भन्दाखेरि 2% जोड्ने, यसमा चाहिँ जोड्ने 2%, कसको त यसको 2% है, भनेको त्यही दरको, त्यो दरमा जोड्ने त्यही दरको 2% भनेको जुन अवमूल्यन भएको रेट दर छ। अब यसलाई चाहिँ हजुरले हिसाब गर्नुभयो भनेपछि चाहिँ यहाँनिर नेपाली रुपियाँ 99.144 पाउनुहुन्छ एक क्यानेडियन डलरको। अब चाहिँ यति पाउँछ है त। अगाडि चाहिँ 97 पोइन्ट समथिङ थियो, अहिले चाहिँ 99 पोइन्ट समथिङ छ भनेको थियो, अहिले चाहिँ बढी प्राप्त भइरहेछ। अब फेरि उसले चाहिँ क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के भन्यो भन्दाखेरि चाहिँ उक्त मुद्रा सटही गर्दा उसलाई कति नाफा, कति रकम नाफा भयो, नाफा कति भयो त, किनकि अहिले दर बढेको छ भन्दाखेरि चाहिँ दर बढ्दाखेरि त बढी प्राप्त गर्यो होला, त्यसको लागि नाफा कति भयो त्यो निकाल्नु छ। त्यसको लागि 2% अवमूल्यनपछि 10,000 क्यानेडियन डलर साट्दा 10,000 क्यानेडियन डलर बराबर चाहिँ 10,000 गुणा जुन यो दर छ त्यो गर्नु पर्यो। त्यो भनेको चाहिँ यहाँनिर चाहिँ 9,91,440 आउँछ। भनेको अगाडि चाहिँ उसले चाहिँ कति साटेको भन्दाखेरि 9,72,000 साटेको हो, अनि अहिले 9,00,091 पाइँदैछ, 91,440 पाइँदैछ भनेपछि नाफा त भएको छ। सो यहाँनिर यहाँ उनलाई नाफा हुन्छ। नाफा भनेको चाहिँ यहाँनिर यसमा चाहिँ त्यो पुरानो रुपियाँ कति हानेको थियो यो, यसलाई चाहिँ घटाउने हो। सो यहाँनिर चाहिँ यो नयाँ प्राप्तमा पुरानो रकमलाई घटाउँदाखेरि चाहिँ 19,440 भयो है त। यति प्राप्त हुन्छ उसलाई नाफा अहिले चाहिँ होइन, केही नगरेर यति नाफा प्राप्त भयो। अब अधिमूल्यन भएको बेला घाटा हुन्छ नि फेरि है, यो ध्यान दिनु होला है। अधिमूल्यनको बेला घाटा हुन्छ, अवमूल्यनको बेला चाहिँ नाफा हुन्छ है त, यसरी साट्दाखेरि चाहिँ। क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 मा चाहिँ पर्यटकहरूको एउटा समूहले सगरमाथा आधार शिविरमा चित्रमा देखाइ जस्तै पिरामिड आकारको पाल बनाउने योजना बनाएको थियो। यस आधारभुजाको लम्बाइ चाहिँ 12 फिट छ, त्रिभुजाकार सतहहरूको क्षेत्रफल 240 वर्ग फिट छ भनेको छन् भनेर भनेको छ है। अब यो अप्ठ्यारो होइन, सजिलो क्वेसन हो। यसमा चाहिँ अब हामीले चाहिँ यो क्वेसन हेरौँ है त कसरी बनाउने। यसमा चाहिँ अब यो हेर्नु है, यसको पिरामिड आकारको चाहिँ टेन्ट बनाएको छ, जसकोमा चाहिँ यो आधारभुजाको लम्बाइ चाहिँ 12 फिट दिएको छ, आधारभुजाको लम्बाइ 12 फिट दिएको छ। अनि यहाँनिर चाहिँ 240 वर्ग फिट चाहिँ के छ त त्रिभुजाकार सतहहरूको क्षेत्रफल भनेको यहाँनिर छड्के सतहहरूको क्षेत्रफल हो। सो यहाँ त्रिभुजाकार सतहहरूको क्षेत्रफल भनेको चाहिँ एलएसए भनेको चाहिँ यहाँ कति त 240 वर्ग फिट भयो है, यति दिएको छ। क्वेसन नम्बर एमा चाहिँ वर्गाकार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र निकाल्नुहोस् भने लेख्नुहोस् भनेको छ। वर्गाकार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल एलएसए भनेको चाहिँ 2 एल हो होइन, चारवटा त्रिभुजको त 2 एल हुन्छ है।
ल त्यसपछि क्वेसन नम्बर बीमा उक्त पालको छड्के उचाइ पत्ता लगाउनुहोस्। यो फर्मुला याद छैन भने याद गरिहाल्नु है, भोलि इक्जाममा चाहिँ काम लाग्छ फेरि यो फर्मुला। छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको त्यसको लागि चाहिँ हामीलाई चाहिँ यहाँनिर यो छड्के सतहको क्षेत्रफल दिएको छ, यसैको प्रयोग गरौँ है त। छड्के सतहको क्षेत्रफल 240 वर्ग फिट छ। सो यहाँनिर छड्के सतहको क्षेत्रफल एलएसएको ठाउँमा चाहिँ हामीले फर्मुला जुन माथि लेखेको छौँ त्यो 2 एल हुन्छ, यसको ठाउँमा 2 एल लेख्यौँ, यो सेम छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ 2 को 2 छ, ए भनेको 12 हो, क्वेसनले नै दिएको छ 12 छ, एल भनेको निकाल्ने हो, यो सेम छ। अब 12 दुना 24 हुन्छ, 24लाई मैले यता ल्याएर चाहिँ यो 240लाई चाहिँ भाग गरेको 24ले, एलको एल, एल भनेको चाहिँ अब यहाँ कति आउँछ 10 फिट आउँछ भनेको छड्के उचाइ कति रहेछ त 10 फिट रहेछ। उक्त पालको छड्के उचाइ चाहिँ 10 फिट रहेछ है। क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सी हेरौँ। क्वेसन नम्बर सीमा हेर्दाखेरि चाहिँ उक्त पालभित्र एकजना पर्यटकका लागि 64 घन फिट हावा आवश्यक पर्छ। घन फिट भनेको आयतन दिएको हो, घन भन्ने बित्तिकै आयतन होइन। भनेपछि यहाँनिर चाहिँ हामीले कतिजना पर्यटकहरू सहजै तरिकाले बस्न सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। सो यहाँनिर चाहिँ अब आयतन निकाल्नु पर्यो। यहाँनिर चाहिँ टोटल हामीले चाहिँ अब त्यसको लागि चाहिँ हामीलाई ठाडो उचाइ चाहिन्छ होइन, पिरामिडको आयतनमा चाहिँ हामीले ठाडो उचाइ चाहिन्छ नि त। सो यहाँ ठाडो उचाइ एच बराबर root over L square minus A by two whole square हुन्छ, हजुरलाई थाहा नै छ। एल भनेको भर्खर निकालेको छौँ 10, एलको ठाउँमा 10, स्क्वायरको स्क्वायर माइनसको माइनस, ए भनेको आधार भुजा जुन 12 थियो, 2 को 2 अनि स्क्वायरको स्क्वायर, अब 10 को स्क्वायर 6, 12 बाई 2 भनेको 6, 6 को स्क्वायर 36, 100मा 36 घटाउँदाखेरि 64, 64मा भनेको यहाँनिर कतिको स्क्वायर हो त 8 को स्क्वायर। सो आन्सर चाहिँ यहाँनिर 8 फिट भयो उचाइको है। ठाडो उचाइ कति रहेछ त 8 फिट रहेछ है। त्यसपछि हामीलाई चाहिँ हेर्नु है आयतन निकाल्नु पर्ने छ। सो आयतन निकालौँ सुरुमा त, पछि अरू कुरा अरू पछि होला, त्योभन्दा पहिला चाहिँ आयतन निकाल्नु पर्ने हुन्छ। आयतन निकाल्दाखेरि चाहिँ 1 by 3 A square H formula भइहाल्यो है। 1 बाई 3 ए स्क्वायर एचमा चाहिँ 1 बाई 3 को 1 बाई 3 ए स्क्वायर भनेको चाहिँ हो 12 को स्क्वायर इन्टु एच भनेको चाहिँ उचाइ हो, ठाडो उचाइ जुन चाहिँ 12 छ है। अब त्यसपछि चाहिँ यहाँनिर चाहिँ यसको गुणन गर्दाखेरि चाहिँ 384 फिट क्युब भयो भनेको जम्मा आयतन चाहिँ यति छ। अब यहाँ चाहिँ क्वेसनमा चाहिँ के भनेको भन्दाखेरि एकजना पर्यटकलाई चाहिँ 64 घनफिट आवश्यक पर्छ। एकजना पर्यटकलाई आवश्यक पर्छ हावाको आयतन होइन, हावामा यति ठाउँलाई आवश्यक पर्छ भनेको त्यो आयतन दिएको एकजनाको भनेको चाहिँ यति आवश्यक पर्छ भनेपछि यहाँनिर कतिजना चाहिँ आरामले त्यो टेन्टभित्र बस्न सक्छन् होइन। त्यसको लागि पर्यटकको सङ्ख्या निकाल भनेको हो नि त, कतिजना भनेको पर्यटकको सङ्ख्या। त्यसको लागि के गर्नु हो, यो ठुलो आयतनलाई सानो आयतनले भाग गर्ने होइन। यो भाग गर्दाखेरि भीलाई चाहिँ यो भी वानले भाग गर्दाखेरि चाहिँ यहाँ 384लाई 64 भाग गर्दाखेरि चाहिँ 6 जना आउँछन् भनेको उक्त पालमा 6 जना पर्यटकहरू सहजै तरिकाले बस्न सक्छन् है। ल सजिलो थियो यो त। क्वेसन नम्बर 6 छ, चित्रमा सोली आकारको वस्तुको छड्के सतहको उचाइ 24 सेन्टिमिटर, यहाँ 24 सेन्टिमिटर, अर्धगोलाकार वस्तुको अर्धव्यास 7 सेन्टिमिटर, यो अर्धव्यास 7 सेन्टिमिटर भएका दुईवटा वस्तु मिली होइन मिलाई एउटा ठोस वस्तु बनाएको छ। यो सोली र यो अर्धगोला मिलाएर ठोस वस्तु बनाएको छ। एकदमै सजिलो प्लस इम्पोर्टेन्ट हो है त, भोलिको इक्जाममा आउन सक्छ यो क्वेसन। क्वेसन नम्बर एमा चाहिँ दिएको चित्रमा सोलीको ठाडो उचाइ खिच्दा बन्ने त्रिभुज कस्तो प्रकारको बन्छ। यहाँनिर चाहिँ सोलीको यसरी ठाडो उचाइ खिच्यो भनेपछि कस्तो त्रिभुज बन्ला, यहाँनिर जुन एक त्रिभुज बन्ला त्यो त्रिभुज कस्तो त्रिभुज बन्ला भन्नुहोस् त। हो हजुरले थाहा भएकै कुरा हो, समकोण त्रिभुज बन्छ होइन। ल यसमा चाहिँ हेरौँ है त के के दिएको छ। सोलीको छड्के उचाइ एल भनेको 25 सेन्टिमिटर, जुन यो 25 सेन्टिमिटर छ। त्यस्तै सोलीको अर्धव्यास भनेको यहाँनिर अर्धव्यास कति दिएको छ 7 सेन्टिमिटर। यो सोलीको अर्धव्यास 7 सेन्टिमिटर हो भने अर्धगोलाको पनि अर्धव्यास 7 सेन्टिमिटर हो है त। यहाँनिर चाहिँ अर्धगोलाको अर्धव्यास पनि 7 सेन्टिमिटर लेखेको त छैन, मैले लेखेको है, यहाँनिर बुझ्नुपर्छ आफैले। क्वेसन नम्बर एमा दिएको चित्रमा सोलीको ठाडो उचाइ खिच्दा बन्ने त्रिभुज समकोण त्रिभुज हो। यहाँ ठाडो उचाइ खिच्यो भने, यसरी ठाडो उचाइ खिच्यो भने कस्तो त्रिभुज बन्छ त, यहाँ समकोण त्रिभुज बन्छ है त। यो त्रिभुज बन्ने त्रिभुज समकोण त्रिभुज बन्छ। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा चाहिँ उक्त ठोस वस्तुमा प्रति वर्ग सेन्टिमिटर 25 पैसाका दरले रङ लगाउन कति खर्च लाग्ला पत्ता लगाउनुहोस् भनेको छ। उक्त ठोस वस्तुमा अब चाहिँ यहाँ रङ लगाउनु पर्यो, यो सबै पुरै चारैतिर जहाँ लाग्न सक्छ, बाहिर है त, भित्र त कसरी हात छिराउने ठोस वस्तुमा त होइन, बाहिर बाहिर रङ लगाउने हो। त्यसमा चाहिँ अब कति खर्च लाग्ला त, त्यसको लागि चाहिँ यहाँनिर पहिला के बुझ्नु पर्यो भन्दाखेरि यस हामीले चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्नुपर्ने हुन्छ। उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल टिएससीमा के के सतह पर्छ भन्दाखेरि यो बाहिरको अर्धगोलाको बाहिरको, यो भित्रको आधारवाला त यहाँ हामीले चाहिँ छुन सक्दैनौँ भनेपछि यो जुन यो गोलवाला हुन्छ नि त कर्भड सर्फेस एरिया, यो छुन सक्छौँ भनेको यो एउटा भागमा रङ लगाउनु पर्छ। सोलीको पनि त्यही हो, एउटा यहाँनिर गोलो एरिया हुन्छ नि त, हो त्योवाला भनेको त्यसको पनि कर्भड सर्फेस एरिया होइन। सड्के के हो वक्र सतहको क्षेत्रफल, यसको पनि वक्र सतहको क्षेत्रफल, यसको पनि वक्र सतहको क्षेत्रफल, दुईटैको वक्र सतहको क्षेत्रफलमा चाहिँ हामीले चाहिँ पेन्ट लगायो भने त्यो भनेको पुरा सतहको क्षेत्रफल ठोस वस्तुको, त्यही भएर चाहिँ यहाँनिर वक्र सतहको क्षेत्रफल है त दुईटैको, यो चाहिँ सोलीको हो, यो चाहिँ अर्धगोलाको हो। अब यहाँ दुइटैमा पाइ आर पाइ आर छ, पाइ आर कमन लिउँ, कोष्ठमा चाहिँ एल प्लस यहाँनिर चाहिँ 2 को 2, अनि यहाँनिर चाहिँ दुईवटा आर थियो, एउटा आर बाँकी छ कमन जाँदाखेरि चाहिँ। त्यसपछि यो पाई भनेको 22 बाई 7, आर भनेको चाहिँ 7 हो। यहाँ सबै मानहरू चाहिँ राखेको है। यसलाई हिसाब गर्दाखेरि चाहिँ 558 सेन्टिमिटर स्क्वायर चाहिँ, सरी 858 सेन्टिमिटर स्क्वायर पाउनुहुन्छ आन्सर। फेरि 1 सेन्टिमिटर स्क्वायरमा रङ लगाउँदा चाहिँ 25 पैसाको खर्च लाग्छ भनेको छ। भनेपछि हाम्रो त यत्रो ठाउँ छ, अनि यो 858 सेन्टिमिटर स्क्वायरमा रङ लगाउँदा लाग्ने खर्च भनेको चाहिँ बढी हो, भनेको 25 इन्टु 858, त्यो भनेको चाहिँ यहाँनिर 21,450 पैसा हो। अब हामीले चाहिँ यसलाई रुपियाँमा बदल्नुपर्छ। सो रुपियाँमा बदल्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ के गर्ने, 100ले भाग गर्ने। अब रङ लगाउँदाखेरि लाग्ने जम्मा खर्च भनेको चाहिँ कति आएछ त, यति आएछ होइन, यसरी लेखेको यहाँनिर, ठिक छ। क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा यहाँ देखिएको छैन, म भन्छु है त। यहाँनिर संयुक्त ठोस वस्तुको आयतन कति हुन्छ भनेको है त, संयुक्त ठोस वस्तुको आयतन निकाल भनेको यहाँनिर चाहिँ भनेको पुरा आयतन निकाल्नु पर्यो। यसको लागि चाहिँ हामीलाई चाहिँ फर्मुलामा एच चाहिने हुन्छ, त्यही भएर एच निकाल्नु। त्यो root over L square minus R स्क्वायरको फर्मुलाबाट आउँछ। रुट ओभर एल स्क्वायर भनेको 25को स्क्वायर माइनस आर स्क्वायर भनेको चाहिँ 7को स्क्वायर, रुट ओभर यो भनेको 576, 576 भनेको कतिको स्क्वायर हो, 24को स्क्वायर भनेको ठाडो चाहिँ यहाँनिर कति रहेछ त, 24 सेन्टिमिटर रहेछ। यो सोलीको ठाडो चाहिँ कति रहेछ, 24 सेन्टिमिटर रहेछ। अब ठोस वस्तुको पुरा आयतन भनेको यहाँ सोलीको आयतन र अर्धगोलाको आयतन, किनकि त्यो दुइटै नै मिलेर बनेको छ भनेपछि सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच, अर्धगोलाको आयतन 2/3 पाई आर क्युब। अब यसलाई चाहिँ अब यहाँ 1/3 यहाँ पनि हुने हो, यहाँ पनि 1/3 छँदैछ, कमन भयो, यहाँ पाई छ, पाई छ, पाई कमन भयो, आर स्क्वायर यहाँ पनि आर स्क्वायर आर स्क्वायर कमन भयो कोष्ठभित्र, यहाँ यो सबै कमन गइसकेपछि यहाँ एच बाँकी प्लस यहाँ 2 बाँकी छ, अनि यहाँनिर 3वटा आरमध्ये दुईवटा आर मात्र बाहिर गएछ, एउटा आर बाँकी छ। कमन नलिँदा पनि हुन्छ, डाइरेक्ट मान राख्दा पनि हुन्छ है त, के फरक पर्दैन हजुरले। मैले कमन लिएर सजिलो हुन्छ, कमन लिएपछि अलिक छोटो कम लेख्नुपर्छ, त्यही भएर हो। 1/3को 1/3, पाई भनेको 22 बाई 7, आर स्क्वायर भनेको चाहिँ 7को स्क्वायर, एच भनेको चाहिँ यहाँनिर 24 छ, अनि प्लस आर 2 भनेको 2, आर भनेको चाहिँ 7 छ। यसलाई हिसाब गर्नुभयो भने 1950.67 सेन्टिमिटर क्युब पुरा जम्मा आयतन चाहिँ यति रहेछ है। ल क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 7 पनि यहाँ अलिकति सुरुमा त देखिएन, त्यो पनि म भन्छु है त। एउटा कोठा है त, यहाँनिर प्रिन्ट भएन। एउटा कोठाको लम्बाइ चौडाइ र उचाइ क्रमशः 5 मिटर, 4 मिटर, 3 मिटर छन्। उक्त कोठाको भुइँमा लम्बाइ 25 सेन्टिमिटर र चौडाइ 20 सेन्टिमिटर र उचाइ 5 मिलिमिटर भएका टाइलहरू छापिएका छन् भनेर भनेको छ, ठिक छ। अब अनि त्यसमा अब त्यसपछि क्वेसन नम्बर एमा हेरौँ है। क्वेसन नम्बर एमा चाहिँ उक्त कोठामा रु 250 वर्ग मिटरका दरले कति रुपियाँको कार्पेट आवश्यक पर्छ भनेर भनेको छ हैन। अब त्यसको लागि चाहिँ सुरुमा चाहिँ यहाँ हेरौँ है त, कोठाको लम्बाइ एल भनेको 5 मिटर, चौडाइ बी भनेको यहाँ 4 मिटर, उचाइ एच भनेको 3 मिटर छ। अनि यहाँ टाइलको पनि लम्बाइ चौडाइ र उचाइ दिएको छ, त्यसलाई चाहिँ लेखेको हो। लेख्दाखेरि सजिलो होइन नि त, पछि क्वेसन बार बार हेर्नु परेन नि कति के के दिएछ भनेर। क्वेसन नम्बर एमा चाहिँ कोठामा चाहिँ अब कार्पेट बिछ्याउँदाखेरि कति खर्च होला त यो दरमा। अब त्यसको लागि कार्पेट कहाँ बिछ्याउँछन्, भुइँमा भनेपछि भुइँको क्षेत्रफल निकाल्नु पऱ्यो। भुइँको क्षेत्रफल भनेको एल इन्टु बी, त्यो भनेको 5 इन्टु 4, किनकि लम्बाइ भनेको 5 छ, चौडाइ भनेको 4 छ, भनेको 5 छको 20 मिटर स्क्वायर। अब यहाँ 1 मिटर स्क्वायर कार्पेटको खर्च यहाँ 250 लाग्छ, प्रति वर्ग मिटर भनेको यहाँ 250 रुपियाँ छ भनेको 1 मिटर स्क्वायर कार्पेटको 250 रुपियाँ लाग्छ भने हाम्रो त 20 मिटर स्क्वायरको एरिया छ भनेपछि 20 मिटर स्क्वायर कार्पेट चाहियो। 20 मिटर स्क्वायर कार्पेटको खर्च कति लाग्छ भन्दाखेरि 250 इन्टु 20 भनेको 5000 रुपियाँ लाग्छ। भनेको जम्मा खर्च कार्पेट बिछाउँदाखेरि कति लाग्ने रहेछ उक्त कोठामा रु 250 प्रति वर्ग मिटरका दरले 5000 रुपियाँको कार्पेट आवश्यक पर्दछ है। क्वेसन नम्बर बी, उक्त भुइँमा अधिकतम कतिवटा टाइल छाप्न सकिन्छ पत्ता लगाउनुहोस्। कतिवटा टाइल छाप्न सकिएला त? त्यसको लागि पहिला त एउटा टाइलले कत्रो ठाउँ ओगर्छ त्यो थाहा हुनु पर्यो। त्यो भनेको एक टाइलको क्षेत्रफल ए वान भनेको L one into B one, त्यो भनेको एल वान भनेको 25 इन्टु बी वान भनेको 20। अब यहाँ यो दुइटैले गुणन गर्दाखेरि 500 सेन्टिमिटर स्क्वायर भयो। अब यसलाई चाहिँ मिटर स्क्वायरमा बदल्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, 10,000ले भाग गर्नुपर्छ नि है। सेन्टिमिटर स्क्वायरबाट मिटर स्क्वायरमा लग्नको लागि 10,000ले भाग गर्नुपर्छ हो। त्यही भएर चाहिँ भाग गऱ्यौँ। भाग गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कति आयो, 0.05 मिटर स्क्वायर आयो। भनेपछि उक्त भुइँमा छाप्न सकिने अधिकतम टायलको सङ्ख्या निकाल्नु पर्यो। त्यो टायलको सङ्ख्या निकाल्नको लागि चाहिँ जुन हाम्रो यो आधार भनेको भुइँको क्षेत्रफल छ, यसलाई चाहिँ के गर्ने हो, टायलको क्षेत्रफलले भाग गर्ने भनेको एवालाई ए वानले भाग गर्ने, 20 बाई 0.05ले भाग गर्दाखेरि चाहिँ यहाँनिर 400वटा टाइलहरू छाप्न सकिन्छ। भुइँमा चाहिँ अधिकतम कतिवटा टाइल, 400वटा टाइल त छाप्न सकिन्छ है त। कमसेकम त एउटा टाइल पनि छाप्न सकियो, तर अधिकतम भनेको चाहिँ सबभन्दा झिको बढीभन्दा बढी कति छाप्न सकिन्छ त भनेको 400 हो है। ल क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा चाहिँ एउटा विद्यार्थीले साझा पुस्तक भण्डारबाट एउटा नेपाली शब्दकोश किने, हरेक दिन समानान्तरी अनुक्रममा नयाँ शब्दहरू सिक्ने निधो गरे। पहिलो दिन उनले 20वटा नयाँ शब्द र पाँचौँ दिन 40वटा नयाँ शब्द सिके है, यसो भनेको छ। यहाँ सुरुको पद 20 रहेछ, त्यसपछि दोस्रो पद, दोस्रो होइन पाँचौँ पद 40 रहेछ है त। यहाँनिर पाँचौँ पद चाहिँ 40 रहेछ। अब यहाँ एमा हेरौँ है त, पहिलो पद भनेको यहाँनिर ए भनेको 20 छ, जसलाई हामीले T1 पनि भन्छौँ पहिलो पद भनेको, अनि पाँचौँ पद भनेको T5 छ जुन 40 छ। क्वेसन नम्बर ए, पाँचवटा मध्यमा भएको समानान्तरी अनुक्रममा कतिवटा पदहरू हुन्छन्? यसो T1, T2, T3, T4, T5, T6, T7। हेर्नु है, मैले सातवटा किन बनाएँ भन्दाखेरि है, यो पहिलो पद, यो अन्तिम पद, पहिलो र अन्तिम पदका जुन पनि बिचका पदहरू हुन्छ तिनीहरूलाई मध्यमा भनिन्छ होइन। भनेपछि हेर्नुहोस् क्वेसनले के भनेको, पाँचवटा मध्यमा भएको भनेको छ। हेर्नुहोस् कतिवटा मध्यमा छ, 1 2 3 4 5वटा मध्यमा छ। पाँचवटा मध्यमा छ भनेपछि जम्मा कतिवटा पदहरू हुन्छ हुने रहेछन् त? पाँचवटा मध्यमा छन् भनेपछि T1 देखि T7 सम्म भने सातवटा पदहरू हुने रहेछन्। पाँचवटा मध्यमा भएको बेलामा कतिवटा पद? सातवटा मध्यमा, सातवटा पद। मानौ एउटा मध्यमा भएको बेलामा कतिवटा पद? एउटा मध्यमा हुनुको लागि एउटा पहिलो पद त हुन्छ, एउटा लास्ट पद त हुन्छ, भनेपछि एउटा बिचमा एउटा अर्को पद होला, त्यसलाई चाहिँ हामीले मध्यमा भन्ने गर्छौँ। एउटा मध्यमा भएको बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिलो र अन्तिम मिलाएर तिनवटा हुने रहेछन् भन्ने यसरी बुझ्नुहोस् है त। मध्यमा दियो कतिवटा पद हुन्छन् भने दुई जोडिदिने, ठिक छ। जस्तै 5 दियो भने सातवटा पदहरू हुन्छन्, 1 दियो भने दुई जोड्दाखेरि तिनवटा पद हुन्छन्, 2 दियो भनेपछि एउटा पहिलो एउटा अन्तिम गरेर चाहिँ 2 2 4 हुन्छन् होइन, भने दुई जोड्ने है त। मध्यमा दिएको छ, यति मध्यमा छन्, कतिवटा पदहरू होलान् भनेपछि चाहिँ हामीले चाहिँ दुई जोडिदिने, ठिक छ। ल क्वेसन नम्बर एमा पाँचवटा मध्यमा भएको समानान्तर अनुक्रममा जम्मा सातवटा पदहरू हुन्छन्। क्वेसन नम्बर बी, हरेक पछिल्लो दिन उनले अघिल्लो दिनभन्दा कति बढी शब्द सिकेका रहेछन् पत्ता लगाउनुहोस्। अब भनेको समान अन्तर पत्ता लगाऊ भनेको नि त समान अन्तर कति फरक फरक छ उसले सिकिरहेको छ त। अब साधारण पद दिएको छ भनेको साधारण पद भन्दा यो पाँचौँ पद दिएको छ, यसैको फर्मुला लगायो भनेर बुझ्दा हुन्छ। यो भनेको चाहिँ A plus N minus 1 times D हो। यहाँ टिएनको ठाउँमा हामीले अहिले पाँचौँ पद निकाल्दैछौँ, त्यही भएर यहाँ 20 भनेको चाहिँ सुरुको पद हो होइन, पाँचौँ पदको सूत्र लगाउँदैछौँ। 20 भनेको चाहिँ यहाँ ए भनेको चाहिँ 20 भयो, भनेको सुरुको पद 20, एन भनेको चाहिँ यहाँ पाँचौँ पद निकाल्दैछौँ भने यो एनको ठाउँमा 5 लेख्यो भने यहाँ पनि एनको ठाउँमा 5, माइनस 1को माइनस 1, डी भनेको निकाल्ने हो, त्यो र डीको डी। त्यसपछि T5 भनेको चाहिँ कति हो भन्दाखेरि पाँचौँ पद चाहिँ हाम्रोसँग 40 छ भनेपछि चाहिँ पाँचौँ पदको ठाउँमा यहाँ 40 लेख्नु पर्यो। यो 20 प्लस हुन्छ, यता आएर चाहिँ माइनस 20, अनि यहाँ 5मा 1 घटाउँदाखेरि 4, डीको डी। अब 20मा 20, 40मा 20 घटाउँदाखेरि 20 रहन्छ, यो 4 डीको 4 डी। अब 4ले चाहिँ यतालाई भाग गरौँ भनेपछि 20लाई 4ले भाग गर्दाखेरि चाहिँ समान अन्तर डी भनेको 5 आउँछ। उनले हरेक पछिल्लो दिन हरेक अघिल्लो दिनभन्दा 5 नयाँ शब्दहरू सिकेका रहेछन् भनेपछि 5वटा नयाँ शब्द सिकेका रहेछन् होइन, 5को फरक छ। त्यसको मतलब पहिलो दिन 20, त्यसपछि 25, 30, 35, 40 यसरी जाँदैछ है त। Question number C, question number सीमा दशौँ दिनसम्म उनले कतिवटा जम्मा नयाँ कतिवटा शब्द सिक्छन् त है त। नयाँ दशौँ दिनसम्मको जम्मा निकाल्ने भनेको चाहिँ जोड निकाल्ने, दशौँ दिनसम्म उनले सिक्ने जम्मा शब्दहरू भनेको SN N by 2, 2A अनि N minus 1 times D. SN भनेको चाहिँ S10 हो अहिले, किनकि 10वटा पदहरूको सम निकाल्दैछौँ, जोड निकाल्दैछौँ। एन भनेको यहाँनिर चाहिँ 10 भयो, 2को 2 छ होइन, 2को 2 छ। ए भनेको चाहिँ के त सुरुको पद हो, यो 20 छ प्लस अनि एन माइनस 1 भनेको चाहिँ एन भनेको चाहिँ यहाँ 10 हो, 10मा 1 घटाउँदाखेरि 9, डीको भनेको यहाँ फरक हो जुन माथि निकालेछौँ 5। यसलाई हिसाब गर्दाखेरि चाहिँ टोटल हाम्रो चाहिँ 425 आउँछ। भनेको 425वटा पदहरू शब्दहरू सिक्न सक्छ 10 दिनसम्म। यसरी हजुरले पनि यसरी पहिलो दिन 20, त्यसपछि 25, त्यसपछि तेस्रो दिन 35, चौथो दिन 35 होइन, पाँचौँ दिन 40, छैयौँ दिन कति, छैटौँ दिन कति 45, यसरी चाहिँ जानुभयो भने हजुरले चाहिँ 10 दिनसम्म जम्मा 425वटा नयाँ शब्दहरू सिक्न सक्नुहुन्छ। यसरी हजुरले पनि याद गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 9 अब होइन, क्वेसन नम्बर 9मा यहाँनिर चाहिँ अहिले बाबुको उमेर 50 वर्ष र उनकी छोरीको उमेर 13 वर्ष छ होइन। अहिले चाहिँ कति हेर्नु है, बाबुको हालको उमेर 50 वर्ष, छोरीको हालको उमेर 13 वर्ष छ अहिले भनेको हालको उमेर। क्वेसन नम्बर एक्स हो है, यहाँनिर एक्स वर्ष अघि बाबु र छोरीको उमेर कति थियो होला? त्यही भएर एक्स वर्ष अघि त कम थियो होला नि त, त्यही भएर एक्सलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यही भएर एक्स वर्ष अघि बाबुको उमेर भनेको 50 थियो, अहिले एक्स वर्ष अघि त एक्स कम होला, 5 वर्ष अगाडि 5 वर्ष कम होला नि त, जस्तै 5 वर्ष अगाडि त 45 वर्षको होला, त्यसको लागि त 50मा चाहिँ 5 घटाउनुपर्छ, त्यसै एक्स वर्षको लागि चाहिँ के गर्नुपर्छ, एक्स घटाउनुपर्छ। सो 50 माइनस एक्स वर्षको होला, छोरी कतिको होला त, 13 माइनस एक्स वर्षको होला। क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा कति वर्ष अघि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 360 थियो, वर्ग समीकरण बनाई गणना गर्नुहोस् भनेको छ। मान्नु पर्यो, मानव एक्स वर्ष अघि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 360 थियो। अब 360 थियो भने तिनीहरूको गुणनफल 360 थियो है त, एक्स वर्ष अगाडि होइन, एक्स वर्ष अगाडि चाहिँ तिनीहरूको सङ्ख्यात्मक गुणनफल चाहिँ यहाँनिर चाहिँ 360 थियो भनेपछि अब यहाँ एक्स वर्ष अगाडिको उमेर दुइटैको, बाबुको चाहिँ 50 माइनस एक्स, छोरीको चाहिँ 13 माइनस एक्स भयो। यो दुइटैले गुणन गर्दाखेरि 360 हुन्छ भनेर क्वेसनले भनेको, त्यही भएर लेखेको। अब 50ले 13लाई गुणन गरे 650, 50ले माइनस एक्सले गुणन गर्दाखेरि माइनस 50 एक्स, अनि माइनस एक्सले 13लाई गुणन गर्दाखेरि minus 13 x, minus minus plus x into x x square, 360को 360। अब यहाँ 50 माइनस 50मा माइनस गर्यो 13 भनेपछि चाहिँ यहाँनिर माइनस 63 भयो। त्यसपछि चाहिँ एक्स स्क्वायरको एक्स स्क्वायर छ, 650 यहाँनिर लेखेको छ, 360 प्लस हो, यता आएर माइनस 360, अनि यहाँनिर चाहिँ यो यसको ठाउँमा केही पनि नभएर 0 है त। त्यसपछि एक्स स्क्वायरको एक्स स्क्वायर अगाडि लेखेको छ, 63 एक्सको 63 एक्स छ प्लस, अनि यहाँ 650मा 360 घटेर 290 भयो बराबर 0। अब गुणन गर्दाखेरि 290 जोड्दाखेरि चाहिँ 63 हुने भएको दुईवटा अङ्कहरू यो दुईवटा छ, दुईवटा नम्बरहरू छ यहाँनिर के के छ त, गुणन गर्दाखेरि चाहिँ 229 हुने, जोड्दाखेरि चाहिँ 63 हुने दुईवटा नम्बर यहाँनिर दुईवटा सङ्ख्याहरू चाहिँ के के भयो त, 58 र 5 भयो है त। त्यही भएर चाहिँ यहाँनिर एक्स स्क्वायर एक्स स्क्वायर माइनसको माइनस 63लाई हामीले 58 एक्स प्लस 5 एक्स लेख्न सक्छौँ, प्लस 290को सेम यो बराबर 0। अब एक्स स्क्वायरको x square minus plus minus 58 एक्सको 58 x minus plus minus 5 एक्सको 5 x यो सेम छ। त्यसपछि यस दुइटामा के कमन छ, एक्स कमन छ, कोष्ठ सुरु, यहाँ दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर गएपछि एउटा एक्स बाँकी, माइनस 58 मात्र बाँकी किनकि एक्स त कमन छ, माइनस यसमा 5 कमन हुन्छ, 5 कमन, यहाँ एक्स माइनस 58 बाँकी हुन्छ किनकि प्लसबाट एउटा माइनस बाहिर गएपछि एउटा माइनस बाँकी रहन्छ नि त। यो मैले अघिल्लो भिडियोमा पनि सम्झाएको छु। हजुरले यदि अघिल्लो दुईवटा भिडियोहरू हेर्नुभएको छैन भने म्याथको त्यो दुईवटा भिडियो पनि हेर्नुहोला। हजुरले टोटल यो भिडियो अनि योभन्दा अघि आएका दुईवटा भिडियोहरू राम्ररी हेर्नुहोला। हजुरले चाहिँ मजाले सबै कुराहरू बुझ्नुहुन्छ। हजुरको भोलिको इक्जाममा चाहिँ हजुरले त्यस्तै क्वेसन आयो भने मजाले लेखेर आउनुहुन्छ। यदि हजुरले अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त, भुलिन्छ नि त नत्र अहिले त बुझिन्छ, प्र्याक्टिस गर्नुभयो भने चाहिँ भुल्नुहुन्छ होइन, त्यो प्र्याक्टिस पनि गर्नु होला। यसमा चाहिँ के छ, माइनसको यता र माइनसको उता दुइटैमा कमन छ, सो यहाँ कमन लियो अनि एक्स माइनस फाइभको एक्स माइनस फाइभ बराबर जिरोको बराबर जिरो। अब यो दुइटाको गुणनफल जिरो छ भने होइन, यो दुइटाको गुणनफल जिरो छ भने या त यो जिरो हो किनकि यो जिरो इन्टु यो जिरो हुन्छ, अब यो जिरो भएन भने यो जिरो होला किनकि जिरो इन्टु यो जिरो हुन्छ। भनेपछि या यो बराबर जिरो अथवा यो बराबर जिरो, यसरी नै बनाउने हो नि त यसलाई। त्यही भएर एक्स भनेको माइनस 58 भनेको उता गएर प्लस 58, यो अब के हो अहिले भनौँला म होइन, अथवा अब यो एक्सको एक्स छ माइनस 5 उता जाँदाखेरि प्लस 5 यो। अब हेर्नुहोस् यहाँ अस्वीकार लेखेको छ, यहाँ स्वीकार, किन भन्दाखेरि हेर्नुहोस् है एक्स वर्ष अघि हो भनेको यो अघिको कुरा भइरहेछ। अब हेर्नु है पहिला एउटा कुरा, यो जुन बुबा छ, बुबा चाहिँ 50 वर्षको छ अहिले, भनेपछि 50 वर्ष अगाडिसम्म त हामीले ऊ भर्खर जन्मिएको छ भनेर भन्ला। यहाँनिर त 58 वर्ष अगाडि हो, अनि 58 वर्ष अगाडि त ऊ त छन् यो दुनियाँमा नै थिएन त होइन, दुनियाँमै आएकै थिएन भनेपछि यो वाला त हामीले स्वीकार गर्नु भएन यो मानलाई, त्यही भएर यो अस्वीकार भयो। अब यहाँनिर हेरौँ, यो त्यस्तै छोरीको पनि त्यही हो है त, अहिले भर्खरै 13 वर्षकी भएकी छिन्, 58 वर्ष अगाडि कति थिए भनेपछि त्यो त जन्मिएकै थिएन नि। त्यही भएर चाहिँ यो वाला चाहिँ मानहरू स्वीकार, यो वाला मान स्वीकार भएन, यो वाला मान चाहिँ अब मान्य भनेको स्वीकार हुने भयो, हामीले चाहिँ स्वीकार गर्नु पर्यो भनेको यो वाला चाहिँ हामीले युज गर्नु पर्यो, यो हो भनेर भन्नु पर्यो। अनि एक्स भनेको 5 भनेको 5 वर्ष अगाडि भन्न सक्यौँ, किनकि अब यो पनि 5 वर्ष अगाडि कति वर्ष, 8 वर्षकी होलिन्, यो चाहिँ 45 वर्षको होला होइन। त्यसपछि चाहिँ यहाँनिर देयरफोर 5 वर्ष अघि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 360 थियो होइन। 5 वर्ष अगाडि जुन उमेर थियो त्यसको गुणनफल चाहिँ कति थियो, 360 थियो भनेर भन्न सक्यौँ है। सजिलो थियो नि त, यो त बुझिहाल्नुहुन्छ हजुरले पनि। ल त्यसपछि अर्को क्वेसन यतापट्टि भइहाल्यो, अब यतापट्टि होइन, यो वाला त फिनिस भइहाल्यो, यतापट्टि होइन कि। ल अर्को क्वेसन यता हेरौँ के 12 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुन्छ भनेर भनेको छ। त्यसको लागि त पहिला त हिसाब गरौँ कति हुन्छ। 12 वर्षपछि बुबाको उमेर कति होला त, 12 बढी होला, 62 वर्षको होला। छोरीको उमेर पनि यहाँ 25 वर्षको भइसक्छ। त्यसपछि अब गुणनफल कति हुन्छ त, पहिला त गुणनफल निकाल्नु, यो दुईटाको गुणनफल भनेको यहाँ 1550 भयो। अब फेरि यो वर्ग सङ्ख्या हो कि हुँदैन भनेर भनेको छ, भनेपछि यो सङ्ख्या हेरेर चेक गरौँ है त। फेरि 1550 पूर्ण वर्ग सङ्ख्या हो वा होइन भनेर, होइन हो वा होइन भनेर जाँच्दा भनेर चाहिँ रोड ओभर यो हजुरले क्यालकुलेटरमा थिच्नुभयो भने पूर्ण वर्ग सङ्ख्या आउँदैन, यो चाहिँ हाम्रो यहाँनिर दशमलवमा आउँछ। सो यहाँनिर 12 वर्षपछि उनीहरूको उमेरको गुणनफल चाहिँ पूर्ण वर्ग सङ्ख्या हुँदैन भनेर लेखिदिएँ है। अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट, सबभन्दा इजी क्वेसन है त, क्वेसन नम्बर 10 मा चाहिँ हामीलाई सोध्छ होइन। यो पुरै पेपरमा सबभन्दा मेरो फेभरेट क्वेसन भनेको क्वेसन नम्बर 10 हो होइन, कि एकदम मजा आउँछ यो क्वेसनमा चाहिँ। ल हेरौँ, किनकि सजिलो छ नि त, बीजगणित सबभन्दा मजा दिनेवाला मेरो विचारमा है। हजुरको फेभरेट कुन पार्ट हो पुरै म्याथमा चाहिँ, हजुरको फेभरेट पार्ट कमेन्ट गर्नु होला। मलाई यो पार्ट सबभन्दा सजिलो लाग्छ, सबभन्दा मजा आउने पार्ट कुन हो त है त। जस्तै अब हजुरको कुन हो, अर्थमेटिक हो कि अल्जेब्रा हो कि होइन, जस्तै जियोमेट्री हो कि के हो त। हजुरले चाहिँ धेरै पार्टहरू छ नि त म्याथको त, कुन पार्ट चाहिँ हजुरलाई सजिलो लाग्छ, मजा आउँछ त्यो पार्टमा होइन, त्यो पार्टमा। ल अब हेरौँ, यो क्वेसन दिएको छ, यसमा चाहिँ हामीले यसको चाहिँ सरल गर्नु छ। यसको लागि हेरौँ है त, यो सेम राखेँ माइनस यहाँ वाइ छ। अब यहाँ हेर्दाखेरि मैले के देखेँ, वाइ साझा देखेँ दुइटैमा, वाइ साझा कोष्ठभित्र एक्स बाँकी, वाइ त साझा आइसक्यो, एक्स बाँकी प्लस दुईवटा वाइ थियो, एउटा वाइ बाहिर राखिसक्यो, एउटा वाइ बाँकी, वाइ र वाइ काटिदिउँ होइन, वाइले वाइलाई भाग गयो भनेर बुझ्नुहोस् होइन। त्यसपछि यो सेम छ, अनि माइनस यहाँ एकचोटि भाग जान्छ, त्यही भएर एक, अनि एक्स प्लस वाइको एक्स प्लस why. त्यसपछि तल हेर्दाखेरि केही पनि साझा छ छैन भने यो लस लिने हो, साझा केही पनि छैन भने यो दुइटै सेम लेख्नु पर्यो है। त्यसपछि योलाई योले भाग गर्दाखेरि भनेको योले यसलाई काट्दाखेरि यो बाँकी रहन्छ, यसलाई चाहिँ वानसित गुणा गर्नुपर्ने हुन्छ, एक्स प्लस why एकम एक्स प्लस why minus, अनि योले यसलाई काट्दाखेरि यो एक्स माइनस why बाँकी रहन्छ, x minus y one jar x minus y है। त्यसपछि एक्स प्लस वाइको x plus y minus plus minus एक्सको x minus minus plus वाइको वाइ, त्यसपछि माइनस एक्स प्लस एक्स काटियो, why plus why भनेको चाहिँ यहाँ two y, x square minus y square भनेको x square minus y square. यो कसरी भएको, a minus b a plus b, यो त फर्मुला हो, a minus b a plus b त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, त्यही भएर यहाँ x square minus y square भयो है त, x minus y x plus y भनेको x square minus y square. ल त्यसपछि क्वेसन नम्बर 10 को बी, क्वेसन नम्बर 10 को बी एकदमै इम्पोर्टेन्ट क्वेसन है, यो आउन सक्छ एकदम, अलि हार्डमा आयो भने यस्तो क्वेसनमा आउँछ। योभन्दा सजिलो त मैले अघिल्लो भिडियोमा सिकाइसकेको छु, हजुरले त्यो भिडियोलाई पनि अवश्य हेरिदिनु, हजुरलाई हेल्पै हुन्छ है त। हजुरले बरु 2x स्पिडमा अथवा कुन क्वेसन आउँदैन त्यो क्वेसनलाई मात्र हेर्दा भयो, तर चाहिँ हेर्न चाहिँ अवश्य हेर्नु होला यदि हजुरलाई टाइम छ भनेपछि, यदि हजुरलाई चाहिँ पास हुन अलिकति अप्ठ्यारो लागिरहेछ भनेपछि है त। म्याथको पेपरमा डर नमान्नु होला, हार नमान्नु होला, एउटै इक्जामले चाहिँ हजुरको चाहिँ भविष्य निर्धारण गर्दैन, फेरि पनि इक्जामहरू दिनु पाउनुहुन्छ हजुरले चाहिँ, चिन्ता नगर्नुहोस्, मेहनत गर्नुहोस्, हजुरले पास भइहाल्नुहुन्छ है त। मन लगाएर मेहनत गर्नु होला। पास पढ्दाखेरि चाहिँ हजुरले चाहिँ कसरी पढ्नु होला भन्दाखेरि जुन च्याप्टर हजुरलाई बुझिएको छ क्लासमा, अनि हजुरलाई चाहिँ जुन पार्टको सोल्युसन आउँछ त्यो पार्टहरू चाहिँ अहिले पढ्नु होला, नयाँ पार्ट चाहिँ नपढ्नु होला सकेसम्म, किनकि पहिला नजानेकै पार्टहरू पढ्न थाल्यो भने जानेका पार्टहरू पनि भुलिन सक्छ। पहिला चाहिँ जानेका पार्टहरू पढ्नुहोस्, त्यसपछि चाहिँ टाइम भयो भने हजुरले चाहिँ नयाँ पार्टहरू सिक्नु होला है त। ल क्वेसन नम्बर बीमा, क्वेसन नम्बर बीमा चाहिँ हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दा यो दिएको के भनेको छ हेर्नु है, एक्स बराबर यो भए प्रमाणित गर्नुहोस् भनेको छ, यसको आन्सर 0 आउँछ भनेर, अथवा यो आन्सर निकालेर देखाऊ भनेको है त। एक्स बराबर यो भएपछि यहाँनिर चाहिँ यसबाट हामीले चाहिँ यो निकालेर देखाउनु पर्ने, कति सजिलो छ, यो दिएको कुरा हो हैन, जुन एक्स बराबर मान दिएको थियो। यसमा चाहिँ हेर्नुहोस् है, प्रमाणित गर्नुपर्नेमा यहाँनिर हेर्नुहोस् क्युब छ, 3 छ नि, भनेपछि यो दुइटैको घाताङ्क यहाँ दुइटैतिर 3 गर्नु पर्यो। कुनै बेला यहाँ स्क्वायर हुन्छ भनेपछि यहाँनिर दुइटैतर्फ हामीले स्क्वायर गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर चाहिँ यहाँ 3 छ भनेपछि दुवैतर्फ घन गर्दा भनेर लेख्यौँ। अब यहाँ एक्सको पनि क्युब अनि यसको पनि हामीले चाहिँ क्युब लेख्यौँ, ठिक छ, एक्स क्युब एक्स क्युब अनि ए माइनस बीको होल क्युब भनेको चाहिँ a cube minus b cube minus 3 हैन, माइनस 3 कोष्ठभित्र ए माइनस बी हुन्छ नि त फर्मुला, त्यही फर्मुलाले लेखिदियो। अर्को फर्मुला पनि हुन्छ, यो यसमा चाहिँ यसैबाट बनाउँदाखेरि सजिलो हुन्छ हामीलाई है। यो अब हेर्नुहोस् है, ए क्युब भनेको यसको क्युब, यसको क्युब माइनस बी क्युब भनेको यसको क्युब, यसको क्युब माइनस 3 एबी भनेको चाहिँ यहाँ 3 एबी है त, मैले अगाडि फर्मुला त्यहाँ भन्दाखेरि यहाँ एबी भनिएको छु होइन, 3 एबी हो। 3 ए 3 भनेको सूत्रको 3 को यो 3 भइहाल्यो, ए भनेको चाहिँ यो छ अनि बी भनेको चाहिँ यो भइहाल्यो, कोष्ठभित्र ए प्लस बी हो। सो यहाँनिर ए भनेको चाहिँ यो ए प्लस बी होइन कि माइनस बी, ए भनेको यो भइहाल्यो अनि माइनस बी भनेको चाहिँ यो भइहाल्यो, ठिक छ। त्यसपछि हेरौँ है, सजिलो छ, यो सेम छ, योले यो काटियो, 2 को पावर 1 भनेको 2 माइनसको माइनस 3ले 3 काटिदिउँ, 2 को पावर माइनस 1 बच्यो, 2 को पावर माइनस 1। अब यो हेर्नुहोस् है, आधार सेम छ, घाताङ्कहरू जोडिन्छन् तर यहाँ माइनस हुन्छ भने घट्छन् होइन, भने योले यसलाई काट्दाखेरि त 2 को पावर 0 हुन्छ, 2 को पावर 0 भनेको 1 हुन्छ है, 3 को 3 भयो। यो यसको हजुरले चाहिँ हिसाब गर्नुभयो भने कति आउँछ आन्सर 1 आउँछ है। अनि यो भनेको हेर्नुहोस् त, यो र यो त सेम छ, भनेपछि यसको ठाउँमा हामीले यसको ठाउँमा एक्स लेख्न सक्छौँ नि, किनकि यो भनेको त एक्स रहेछ, त्यही भएर यसको ठाउँमा एक्स है। त्यसपछि यो सेम छ, यो सेम छ, यो सेम छ। 2 को पावर माइनस एक्स, यसलाई प्लस एक बनाउनुको लागि हामीले चाहिँ तल हरमा लेख्नुपर्ने हुन्छ, यसलाई चाहिँ उल्ट्याउनु पर्ने हुन्छ, यसलाई तल लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ 1 लेखेँ, माथि केही पनि नभएपछि 1, अनि यसलाई चाहिँ तल लेखेको 2 को पावर 1 नलेख्दा पनि भयो है त। यो सेम छ। अनि 3 एकम 3 एक्सको एक्स, त्यसपछि एक्स क्युबको एक्स क्युब। अब यो 2ले यता पनि गुणन गर्ने, यता पनि गुणन गर्ने, 2 दुना 4 माइनस माइनस 1 को 1, 2 3 6 एक्स, त्यसपछि 2 तल छ, पुरैमा 2 लेखिदिने। अब 2ले उता गुणन गर्ने, 2 इन्टु एक्स क्युब 2 एक्स क्युब, अनि यहाँ 4मा 1 हटाउँदाखेरि 3 माइनस 6 एक्सको माइनस 6 एक्स, यो सबैले उतापट्टि लेख्यौँ 2 एक्स क्युब, अनि माइनस 6 एक्सलाई अगाडि लेख्यौँ प्लस 6 एक्स, अनि प्लस 3लाई चाहिँ उता जाँदाखेरि माइनस 3 बराबर 0। यो प्रुभड भयो, किनकि क्वेसनले चाहिँ हामीले चाहिँ यही निकालेर देखाऊ भनेको थियो, यो निकालिहालेँ होइन। सो हामीले चाहिँ यहाँनिर प्रुभ गर्न सक्यौँ है। त्यो एकदमै दुई तिनचोटि सोधेको छ आजसम्म, हजुरले यो पढिराख्नु होला है, इक्जाममा आउन सक्छ। ल त्यसपछि क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा त्रिभुज PQT र समानान्तर चतुर्भुज PQRS एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र RST बीच बनेका छन् भनेर भनेको छ क्वेसनले। क्वेसन नम्बर एमा चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका हैन रहेका समानान्तर त्रिभुज र समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख भनेको छ। एउटै आधार छ, उही समानान्तर रेखा छन्, समानान्तर चतुर्भुज र त्रिभुजको सम्बन्ध के हुन्छ? यो मैले चाहिँ तीनवटा पेपरको सोल्युसन गराउँदैछु, एउटा यो भइहाल्यो, दुईवटा योभन्दा अगाडि अपलोड गरेको छु, त्यो तीनवटा पेपरमा यो क्वेसन सोधेको छ है त, काहीँ न काहीँ आएको छ, हजुरलाई काम लाग्छ। यो एकदमै इम्पोर्टेन्ट हो, यो याद गरिहाल्नु होला है। अहिले पनि भन्छु मैले, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सच र त्रिभुजमा सचको क्षेत्रफल चाहिँ के हुन्छ त त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ हैन। सचको क्षेत्रफल समानान्तर चतुर्भुज एउटै आधार छ, उही समानान्तर रेखाहरू बीच बनेका छन्, मानौ एउटा आधार छ र यो हैन, यही आधारमा चाहिँ एउटा त्रिभुज बन्यो यसरी भनेपछि यो समानान्तर चतुर्भुजको क्षेत्रफल चाहिँ के हुन्छ भन्दाखेरि यो त्रिभुजको क्षेत्रफलको डबल हुन्छ। यो त्रिभुजको क्षेत्रफल 15 हो भनेपछि यो समानान्तर चतुर्भुजको क्षेत्रफल 30 हुन्छ, डबल हुन्छ है त, याद गर्नु होला। अनि क्वेसन नम्बर बी हेरौँ। क्वेसन नम्बर बीमा चाहिँ यदि समानान्तर चतुर्भुज PQRS को आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर, आधार भुजा भनेको यो भने चाहिँ एउटा यो सरी यो 12 भयो आधार भुजा हैन, यसको उचाइ 8 सेन्टिमिटर भयो, यो जुन उचाइ दियो होला यहाँ यो उचाइ हैन, यसको उचाइ चाहिँ 8 सेन्टिमिटर भयो भनेपछि त्रिभुजको क्षेत्रफल पत्ता लगाऊ। अब पहिला त हामीले चतुर्भुजको क्षेत्रफल पत्ता लगाऊ। अब हामीलाई थाहा छ चतुर्भुजको क्षेत्रफलको ठ्याक्कै आधा चाहिँ कति हुन्छ, त्रिभुजको क्षेत्रफल हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ समानान्तर चतुर्भुज PQRS मा आधार भुजा बी भनेको 12 सेन्टिमिटर, उचाइ चाहिँ 8 सेन्टिमिटर। अब पहिला चाहिँ सचको क्षेत्रफल निकालौँ। सच PQRS को क्षेत्रफल भनेको ए भनेको बी इन्टु एच हुन्छ, सचको क्षेत्रफल बी भनेको चाहिँ 12 सेन्टिमिटर, एच भनेको चाहिँ 8 सेन्टिमिटर। अब 12 इन्टु 8 सेन्टिमिटर गर्दाखेरि 12 सेन्टिमिटर इन्टु 8 सेन्टिमिटर गर्दाखेरि चाहिँ 96 सेन्टिमिटर स्क्वायर आउँछ। अब त्रिभुजको क्षेत्रफल चाहिँ के हुन्छ, सचको आधा हुन्छ हैन। त्रिभुजको क्षेत्रफलभन्दा डबल सचको हुने भए सचको आधा त्रिभुजको भयो। त्यसलाई त्रिभुज PQT को क्षेत्रफल भनेको 1/2 सचको क्षेत्रफल, किन एउटै आधार उही समानान्तर रेखाहरू बीचमा बनेका सच र त्रिभुजमा सचको क्षेत्रफल त्रिभुज क्षेत्रफलको 2 गुणा हुन्छ, यसको क्षेत्रफल यसको क्षेत्रफलको 2 गुणा हुन्छ भने नि त हैन। सचको क्षेत्रफल त के हुन्छ त यसको डबल हुन्छ हैन, यो त्रिभुजको डबल हुन्छ भनेपछि यो त्रिभुजको के होला त आधा होला। त्यही 1/2 ले यसलाई चाहिँ भनेको 1/2 ले गुणन गर्ने हैन। त्यसपछि 1/2 को 1/2 सचको क्षेत्रफल भनेको चाहिँ कति छ त 96 जुन माथि छ हैन। अब यो 2लाई चाहिँ 96ले भाग गर्दाखेरि चाहिँ 48 सेन्टिमिटर स्क्वायर आउँछ। त्यसपछि क्वेसन नम्बर 12मा त्रिभुज एबिसीमा चाहिँ यो बी कोण 60 डिग्री, बिसी 4.4 सेन्टिमिटर अनि यहाँ एबी भनेको 5.2 सेन्टिमिटर भनेर दिएको छ। अब त्यहीलाई मैले यहाँनिर लेखेको है, क्वेसन नम्बर 12मा चाहिँ दिएको कुराहरूलाई लेखेको त्रिभुजमा। त्यसपछि चाहिँ माथिको नाप अनुसारको त्रिभुज एबिसीको रचना गर्नुहोस् र त्यही त्रिभुजको क्षेत्रफलसँग बराबर हुने आयत MNOC को पनि रचना गर्नुहोस् भनेको छ। त्यसको लागि सुरुमा त जो नाप दिएको छ यो नाप अनुसारको हामीले यो त्रिभुज बनाउनु पर्ने हुन्छ। त्रिभुज बनाउनु होला, हजुरलाई आउँछ नै होला। पहिला एउटा भुजा खिच्नु होला, त्यो 60 डिग्रीको कोण खिच्नु होला, अनि यहाँबाट एउटा त्यो 60 डिग्रीको कोण खिचिसकेपछि चाहिँ यो भुजा 5.2 सेन्टिमिटर हो, त्यो 5.2 सेन्टिमिटर यहाँनिर चाहिँ अर्धव्यास लिएर काट्नु होला चाप। त्यो काटिएको बिन्दुलाई ए नाम दिएर यहाँ जोड्नु होला, त्रिभुज बन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ यसैको क्षेत्रफलसँग बराबर हुने आयत बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि योसँग समानान्तर हुने यो भुजा खिच्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरले चाहिँ योवाला यहाँनिर चाहिँ कम्पास राखेर चाहिँ हैन, म अलि आइडिया दिन्छु हैन, यहाँनिर यसरी कम्पास राखेर यहाँ यसरी चाप काट्नु होला हैन। चाप काटिसकेपछि यही नाप लिएर यहाँ जानु होला, यहाँबाट पनि यसरी चाप काट्नु होला हैन। त्यसपछि चाहिँ चाप काटिसकेपछि हजुरले त्यसपछि चाहिँ यो नाप लिनु होला, यहाँ कति छ यसको नाप लिनु होला यहाँ कम्पासमा, अनि त्यही नाप लिएर यहाँनिर यसरी काट्नु होला। काटिसकेपछि चाहिँ यो लाइनलाई यसरी जोडिदिनु होला है। त्यसपछि चाहिँ यो बीसीको मध्यबिन्दु पत्ता लगाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यहाँ आधाभन्दा बढी चाप लिएर यसरी यहाँ काट्नु होला हैन, यसरी काट्नु होला, यहाँबाट पनि काट्नु होला, यहाँबाट तल पनि काट्नु होला हैन। त्यस्तै यहाँ यो बिन्दुबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि काटेर यो दुईवटा बिन्दुहरू आउँछ हैन। दुईवटा बिन्दुहरू पाइसकेपछि हजुरले यहाँ पनि, यहाँ पनि दुईवटा बिन्दु पाएपछि यो जोड्नु होला, माथिसम्म जोड्नु होला, मध्यबिन्दु भइहाल्यो। त्यसपछि चाहिँ यसको जुन हैन है, यसको जुन नाप छ त्यही नाप यहाँनिर लिएर चाप काट्नु होला। यहाँ चाप काटिसकेपछि यहाँ क्यामेरामा राम्ररी क्लियर देखिँदै छैन, यो चाप काटिसकेपछि यहाँनिर चाप काटिएको छ है त, हजुरलाई देखिएको छैन सायद। यहाँनिर यसरी चाप काटिएको छ, यो वाला चाप काटिएको छ, यहाँनिर चाप काटिएको छ। यो चाप काटिसकेपछि हजुरको यहाँनिर आयत तयार हुन्छ। यसको नाम चाहिँ MNOC भयो। यहाँ लास्टमा लेख्नु पनि होला, यहाँ दिएको नाम अनुसार त्रिभुज एबिसी तयार भयो र त्रिभुज एबिसीको क्षेत्रफलसँग बराबर हुने आयत MNOC पनि तयार भयो भनेर लेख्दा पनि हुन्छ है त। यो लेख्दाखेरि राम्रो होला, लेख्नु होला है इक्जाममा, नछोड्नु होला तयार भयो भनेर। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ यसरी बनेको त्रिभुज र आयतको क्षेत्रफल किन बराबर हुन्छन्, कारण दिनुहोस्। यसरी बनेका त्रिभुज र आयतको क्षेत्रफल बराबर हुन्छन् किनभने तिनीहरू दुवै, यिनीहरू दुवै है त्रिभुज र आयत दुइटै समानान्तर चाहिँ रेखा, समानान्तर रेखाहरू बीचमा रहेका हुन्छन्। अनि त्रिभुजको आधारको आयत, त्रिभुजको आधार आयतको आधारको दुई गुणा हुन्छ है। जुन यो त्रिभुज छ हैन, यो त्रिभुजको जुन आधार छ, यो त्रिभुजको जुन आधार भयो, यो आधार चाहिँ यो वाला आधार है, यो आयतको आधारको के छ त, यो आयत हो, तर सानो आधार छ, यसको त डबल छ नि त, यो पुरै त यसको यो आधारको डबल छ, यो पुरै चाहिँ बिसी चाहिँ यो एमसीको चाहिँ के छ त डबल छ नि हो। भनेपछि यहाँ अब यसो हो कि यो त्रिभुजको क्षेत्रफल हुन्छ 1/2 बी इन्टु एच हैन, यसको जति आन्सर आउला, यो त्रिभुजको क्षेत्रफलको आन्सर जति पनि आउला, हजुरले यो नापहरू अनुसार गर्न सक्नुहुन्छ, हजुरले बनाएर चेक गर्न सक्नुहुन्छ प्रयोगात्मक रूपमा। यसको क्षेत्रफल भयो त्रिभुजको क्षेत्रफल, आयतको क्षेत्रफल हुन्छ एल इन्टु बी हैन। त्यहाँनिर हेर्नु है, लम्बाइ कति राख्नुहुन्छ, यो लम्बाइको ठाउँमा कति राख्ने, लम्बाइ भनेको यो हो, यो लम्बाइ भनेको यसको उचाइ हो हैन, यो लम्बाइको ठाउँमा यो उचाइ आइहाल्यो। अब हेर्नुहोस्, यो बीको ठाउँमा कति राख्नुहुन्छ, आयतको बी भनेको यति सानो मात्र हो, भनेको यो पुरैको आधा हो नि त, बिसीको आधा हो हैन, भनेपछि आधा त हो नि, कसको आधा हो त, यो पुरैको आधा हो। भनेपछि यहाँ पनि त दुई आइहाल्यो नि त, यसलाई चाहिँ दुईले भाग गर्नु पर्ला। यो आधारको ठाउँमा चाहिँ यो टोटलको आधा त यो हो, 4.4 को आधा राख्नुहुन्छ नि त 2.2, भनेपछि यहाँ 4.4 ले दुईले भाग गर्दाखेरि यो सेमै त भइहाल्यो। यहाँ पनि 1/2 1/2 यो एल इन्टु बी, अब यहाँ बी इन्टु एच छ। अब भनेको यहाँ प्रयोगात्मक रूपमा हजुरले चेक गर्दाखेरि सेम आन्सर आउँछ नि त, एउटै समानान्तर रेखाहरू छन् अनि आधार चाहिँ के छ ठ्याक्कै आधा छ भनेपछि यहाँ चाहिँ हिसाब गर्दाखेरि चाहिँ हजुरको अटोमेटिकली के हुन्छ त, यो चाहिँ बराबर क्षेत्रफलको हुन्छ है। क्वेसन नम्बर 13 मा जाउँ। अब क्वेसन नम्बर 13 मा चाहिँ क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा एउटा चित्रमा दुईवटा वृत्तहरू पी, बिन्दुहरू पी र क्यूमा प्रतिच्छेदन भएका छन्। यो बिन्दु र यो वृत्त र यो वृत्त यहाँनिर चाहिँ पी र क्यू बिन्दुमा चाहिँ प्रतिच्छेदन भनेको यो आपसमा यहाँनिर काटिएका छन्। अनि चाहिँ बिन्दु पी क्यूबाट जाने दुईवटा रेखाहरू चाहिँ एबी र सिडी छन्। यो बिन्दु क्यूबाट जाने हैन एउटा रेखा चाहिँ यो एबी छ, अर्को रेखा चाहिँ यो सिडी छ है त। भनेपछि एउटै चापमा रहेर बनेका परिधि कोणहरू बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। एउटै चापमा रहेर बनेका परिधि कोणहरू के हुन्छन् त, बराबर हुन्छन् हैन। त्यही भएर वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भनेर लेखिदिए। त्यसपछि क्वेसनले के सोध्यो, यदि क्युएपी 25 डिग्री छ हेर्नु है, क्युएपी यो 25 डिग्री छ, अनि क्युसिपी 2x minus 15 degree छ, क्युसिपी यो चाहिँ के छ त 2x minus 15 degree छ भने एक्सको मान पत्ता लगाउनु। अब यहाँनिर चाहिँ यो दुईटा कोण दिएको छ, यो एउटै चापमा, यो एउटै चापमा चाहिँ यो कोण पनि बन्यो, यही कोण पनि बन्यो भने यो दुईटै कोण एउटै चापमा बनेका छन् भने बराबर हुन्छन् परिधि कोणहरू। त्यही भएर यो दिएको कुराहरू लेखियो। यहाँ चाहिँ यो दुईटा, यो कोण, यो कोण बराबर यो कोण, कारण चाहिँ वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। यो भनेको यहाँ 25 छ, त्यसपछि यो भनेको चाहिँ यहाँ 2x minus 15, त्यसपछि यो 15लाई चाहिँ मैले उता लगेँ प्लस 15 भयो, दुई एक्सको दुई एक्स, पन्ध्रमा पच्चिसमा 15 जोड्दाखेरि 40 भयो, दुई एक्सको दुई एक्स, दुईलाई उता ल्याएर भाग गर्नुपर्छ, 40लाई दुईले भाग गर्दाखेरि चाहिँ एक्स भनेको कति आउँछ त 20 आउँछ है। ल त्यसपछि क्वेसन नम्बर अब सीमा, क्वेसन नम्बर सीमा हामीलाई चाहिँ प्रमाणित गर्नुहोस् भनेर भनेको छ। कोण हेर्नु है, कोण सिपिए, कोण यो सिपिए यो कोण र बिपिडी यो कोण र यो कोण बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। यसको लागि प्रमाण हेर्नु है, तथ्यहरू यसमा चाहिँ क्यू ए क्यू सी, ए AQC यो कोण हैन बराबर हुने भयो, यो AQC चाहिँ बराबर हुने भयो क्यू CPA सँग, CPA सँग यो कोण यो कोणसँग बराबर हुने भयो। कारण त्यही हो, वृत्तको एउटै चापमा आधारित के हुन्छ त परिधि कोणहरू बराबर हुन्छन् हैन। हैन यो कोण र यो कोण चाहिँ हैन के छन् त यही चापमा, यही यत्रै चापमा यो कोण पनि बन्यो, यही चापमा चाहिँ यो कोण पनि बन्यो, दुईटै एउटै चापमा बनेका छन् भने बराबर हुने गर्छन् हैन। अब त्यसपछि AQC चाहिँ कोण BQD सँग बराबर हुन्छ हैन। AQC हेरौँ, AQC यो चाहिँ यो BQD सँग यो कोण र यो कोण बराबर, किन शीर्षाभिमुख कोणहरू हुन् भनेपछि यहाँ शीर्षाभिमुख कोणहरू बराबर हुन्छन्। त्यस्तै कोण BQD यो हेर्नुहोस्, B अनि यो Q अनि यो D हैन, BQD यो कोण हैन, यो कोण र यो BPD यो कोण र यो कोण बराबर हुन्छन्। किन हेर्नुहोस् त एउटै चापमा बनेका छन् नि, यही चापमा यो कोण पनि बन्यो, यही चापमा यो कोण पनि बन्यो, दुइटै एउटै चापमा बनेका छन्, परिधि कोणहरू हुन् भनेपछि वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। लास्टमा हाम्रो चाहिँ CPA बराबर BPD भयो। हेर्नुहोस् है, यो CPA बराबर के थियो, CPA बराबर त AQC थियो, AQC थियो नि त, तर हामीले त BPD निकाल्नु छ। यसको लागि हेर्नुहोस् है, AQC थियो, हामीले AQC को ठाउँमा BQD लेख्न सक्छौँ, किनकि दुइटै बराबर हो भने AQC जहाँनिर छ त्यहाँ हाम्रो BQD आउला, अनि BQD जहाँनिर छ BQD को ठाउँमा BPD आउला। त्यही भएर यहाँनिर लास्टमा चाहिँ के आयो, BPD आयो। तथ्य 1, 2 र 3 बाट यो तिनटै युज गरेर चाहिँ हाम्रो के भयो, प्रुभड भयो, प्रमाणित भयो है त। सजिलो थियो यो त। ल त्यसपछि क्वेसन नम्बर डी, क्वेसन नम्बर डीमा चाहिँ कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगद्वारा हैन प्रमाणित गर्नु छ, हामीले चाहिँ परीक्षण गर्नु छ। यसको लागि चाहिँ कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिची केन्द्रीय बिन्दु ओ नामाङ्कन गरी प्रत्येक वृत्तमा केन्द्रीय कोण र परिधि कोण खिचौँ है। कम्तीमा 3 सेन्टिमिटरको अर्धव्यास लिएर वृत्तहरू बनाउनु होला, परिधि कोणहरू बनाउनु होला, केन्द्रीय कोण बनाउनु होला, परिधि कोण र केन्द्रीय कोण बनाउनु होला, चित्र नम्बर 1 चित्र नम्बर 2 भनेर लेख्नु होला। चित्र नम्बर आईमा र चित्र नम्बर I यहाँ टेबल बनाउनु होला, अवलोकन तालिका। यसमा चाहिँ हामीले चाहिँ यो कोण चाहिँ यो कोणको डबल हुन्छ हैन, यो 20 भयो भने 40 हुन्छ, त्यसको प्रमाणित गर भनेको त्यसको लागि चाहिँ अब हामीले नाप्नुपर्ने हुन्छ, यो कोण र यो कोणलाई नापेर लेख्नु होला। यहाँनिर हेर्नुहोस्, यो पहिला त यो कोणको नाम AOB, यसमा पनि सेम हो नाम, केन्द्रीय कोणको नाम AOB हैन, यो AOB दुइटै कोण हो। त्यसपछि यो परिधि कोणको नाम ACB, यहाँ पनि ACB भनेपछि ACB, नतिजा के हुन्छ त्यो हेरौँ है। त्यसपछि पहिला त अब यो कोणलाई नापिहालेँ, यो 70 डिग्री आयो, यो कोणलाई नाप्दाखेरि चाहिँ 35 डिग्री छ। अब यहाँ के थाहा पायो भन्दाखेरि यो 35 को डबल हो नि 70, भनेपछि 35 को डबल चाहिँ 70 हो। त्यही भएर चाहिँ नतिजा के भयो भन्दाखेरि यो जुन छ AOB चाहिँ डबल छ, यो 70 डबल छ, कसको डबल छ, यो 35 को, भनेपछि ACB को, त्यही भएर यहाँ डबल ACB लेखेँ। त्यसपछि अर्को यो चित्रमा यो नाप्दाखेरि 40 आयो, यो नाप्दाखेरि 20 आयो भने यो पनि डबल हो। भनेपछि यहाँ यो जुन छ AOB यो डबल भयो, यो 40 डिग्री डबल भयो, कसको डबल भयो, यसको डबल भयो भनेपछि ACB को। निष्कर्ष के भयो भन्दाखेरि एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ। एउटै चापमा आधारित चाहिँ केन्द्रीय कोण चाहिँ के भयो त, एउटै चापमा बनेको यो केन्द्रीय कोण परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर यहाँनिर हामीले निष्कर्ष निकाल्न सक्यौँ है। ल त्यसपछि क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 15 मा एउटा रुख हुरीले भाँचिएछ है, हुरीले भाँचिएछ, यो हुरीले भाँच्नेवाला क्वेसन आउन सक्छ इक्जाममा, ध्यान दिनु होला है। एउटा रुख हुरीले भाँचिएछ, भाँचिएको भागबाट नछुटिएको अवस्थामा टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाउँछ होइन। भाँचिएको भाग नछुटिएको अवस्था, छुटिएको छैन, भाँचिएको मात्र छ, भुइँमा छुएको छ, त्यो बेला चाहिँ 30 डिग्रीको कोण बनाउँछ भनेको जमिनमा छुएर 30 डिग्रीको कोण बनायो। उक्त रुखको टुप्पोले भुइँमा छोएको बिन्दु उक्त रुखको फेददेखि 9√3 मिटर टाढा छ भनेर भनेको छ। क्वेसन नम्बरमा उन्नतांश कोणलाई परिभाषित गर भनेको छ। क्वेसन नम्बर एमा उन्नतांश कोणको परिभाषा, अवलोकनकर्ताले आफूभन्दा माथि रहेको बिन्दु अवलोकन गर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ। यो त मैले अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ यसको बारेमा। क्वेसन नम्बर बी, माथिको सन्दर्भबाट बन्ने चित्र कोर्नुहोस्। यो क्वेसन अनुसार चित्र कोर्नु पर्यो। त्यसको लागि एउटा रुख छ अरे होइन, त्यो रुखको चाहिँ यो भाँचिएछ, माथिल्लो भाग चाहिँ भाँचिएछ अनि यहाँ भुइँमा छुएछ, भुइँमा छुँदाखेरि 30 डिग्रीको कोण बनाएछ अनि यो टुप्पो र फेददेखिको दूरी चाहिँ 9√3 मिटर छ भनेर भनेको थियो, यो लेखेको अनि नामहरू दिएको। त्यसपछि क्वेसन नम्बर सी, रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्। अब यसको लागि है भाँचिएको भागको भनेको यो अथवा यो एउटै हो नि त, दुइटै बराबर छ हैन। बिडीको निकाल अथवा एबीको निकाल भनेको हो। त्यसको लागि पहिला मान्नुपर्छ, यहाँ भन्नुपर्छ के के हो भनेर। मानौ एसी रुखको पुरा उचाइ हो, एदेखि सीसम्म यो भनेको पुरा उचाइ हो। बिडी चाहिँ भाँचिएको भागको लम्बाइ हो, बिडी भनेको यो भाग चाहिँ भाँचिएको भाग हो। त्यसपछि सिडी चाहिँ रुखको भाँचिएको टुप्पो र फेद बिचको दूरी हो सिडी, जुन सिडी छ यो चाहिँ हाम्रो चाहिँ रुखको भाँचिएको टुप्पो, यो टुप्पो र यो फेद बिचको दूरी हो। त्यसपछि कोण बिडिसी यो चाहिँ 30 डिग्री छ, जुन चाहिँ के हो त उन्नतांश कोण हो, तलबाट माथि हेर्दाखेरि बन्ने कोण है, माथि रहेको वस्तुलाई हेर्दाखेरि बन्ने कोण। यहाँ अब हामीलाई चाहिँ हेरौँ है, यो त्रिभुजमा बिडी भनेको निकाल्नु छ, यो बिडी निकाल्नु पर्ने हो, भाँचिएको भागको त्यो निकाल्नु पर्ने छ, जुन चाहिँ अब 90 को अगाडि भने यो कर्ण हो, एच हो। त्यसपछि बी भनेको चाहिँ हाम्रो यो आधार, आधार भनेको 9√3 मिटर। त्यसपछि थिटा कति छ त, यहाँ थिटा हामीलाई चाहिँ 30 डिग्री दिएको छ। सूत्र हामीलाई थाहा छ कस थिटाको फर्मुला, किनकि यहाँ बी र एच आयो भने कस थिटाकै फर्मुला लगाउनु पर्ने हुन्छ। कस थिटा बराबर चाहिँ बी बाई एच हैन। त्यसपछि चाहिँ यहाँ कसको कस, थिटाको ठाउँमा चाहिँ यहाँनिर 30 डिग्री राख्नु पर्यो, आधार चाहिँ हाम्रो 9√3 छ, 9√3। त्यसपछि एच भनेको निकाल्ने हो। अब कस 30 डिग्रीको मान कति हुन्छ त, √3/2 हुन्छ है। यो 9 √3 एचको एच, रूट थ्रीले रूट थ्री काटिदिउँ होइन, हेर्नु है, रूट थ्रीले रूट थ्री काटेँ, यो उता गयो एच, अनि यो यता आयो 9 दुना 18 मिटर। भनेपछि रुखको भाँचिएको भागको लम्बाइ 18 मिटर, कति लामो भाग भाँचिएको 18 मिटर लामो भाग भाँचिएको रहेछ भनेर भन्न सक्यौँ। त्यसपछि question number C, question number D, question number डीमा उक्त रुखको भाँचिएपछि बाँकी रहेको भाग पनि 9 √3 मिटर हुँदा टुप्पोले जमिनसँग कति डिग्रीको कोण बनाउँछ हैन है। यो त 9 √3 छ, यो पनि त्यति नै भयो, यो जति छ यो पनि त्यति नै भयो हैन, यो जति छ त्यो पनि त्यति नै भयो भने कति डिग्रीको कोण बनाउनु त यहाँनिर हैन, त्यो अवस्थामा है त। भनेपछि यहाँनिर अब यहाँ बिसी भनेको जुन भाँचिएपछि बाँकी रहेको भागको लम्बाइ छ, जुन यसोवाला थियो नि त, यसमा योवाला भनेको भाँचिएको भागको लम्बाइ जुन चाहिँ हामीले रुखको भाँचिएपछि बाँकी, सरी, भाँचिएपछि बाँकी रहेको योवाला भागको लम्बाइ पनि के भयो त 9√3 भयो, 9√3 भयो भनेर भनेको थियो, त्यसैले लेखेको हो। जुन चाहिँ हाम्रो अब यहाँ पी भयो नि त, यसमा योवाला र योवाला बराबर छ भने यो के भयो त कोणको अगाडिपट्टिको पी भयो, यो आधार भयो बी भयो हैन, यो अगाडिपट्टि एच हुन्छ नि त। हामीलाई यो र यो बराबर छ भने यहाँ कति डिग्रीको कोण बन्छ, पी र बी दिएको अवस्थामा है त। अहिले यहाँ सूत्रबाट टेन थिटा बराबर पी बाई बी, किनकि यहाँ अब टेन थिटाकै फर्मुला लगाउनु पऱ्यो, पी र बी वाला दुइटै बराबर छ भने चाहिँ टेन थिटा बराबर चाहिँ पी भनेको चाहिँ 9 √3 मिटर, बी भनेको पनि 9 √3 मिटर, सेम सेम छ, यसले यसलाई चाहिँ एकचोटि भाग जान्छ, त्यही भएर एक आन्सर टेन थिटा बराबर 1, टेन थिटा बराबर चाहिँ कति डिग्रीमा हुन्छ त 1, भनेपछि टेन 45 को मान 1 हो नि त, त्यही भएर चाहिँ टेन 45 डिग्री लेखेको यहाँनिर वानको ठाउँमा टेन 45 डिग्री, टेन अब यहाँनिर टेन थिटा बराबर टेन 45 डिग्री, अब यहाँ थिटा भनेको कति त 45 डिग्री। उक्त रुखको भाँचिएपछि बाँकी रहेको भागको लम्बाइ पनि 9 √3 हुँदा टुप्पोले जमिनसँग 45 डिग्रीको कोण बनाउँछ भनेर लेख्थेँ है त। यहाँ यो भाग यो जुन छ यसमा चाहिँ यो र यो बराबर भयो भने कति डिग्रीको कोण 45 डिग्रीको कोण बन्छ भनेर लेखेँ है। अब क्वेसन नम्बर 15 हेरौँ। त्यसपछि क्वेसन नम्बर 15मा हामीलाई चाहिँ यहाँ 20 जना विद्यार्थीहरूको तौल तालिकामा प्रस्तुत गरिएको छ भनेर भनेको छ। त्यसपछि क्वेसन नम्बर यहाँ तालिका दिएर क्वेसन नम्बर एमा चाहिँ अविच्छिन्न श्रेणी जुन मध्यक पत्ता लगाउने छ हैन, त्यसको सूत्र छ सिग्मा एफएम बाई एनमा एमले के जनाउँछ भनेर भनेको छ हैन। त्यसको लागि चाहिँ हामीले यहाँ हेरौँ, यहाँ दिएको सूत्र एक्स बार बराबर सिग्मा एफएम बाई एनमा एमले वर्गान्तरको मध्यमानलाई जनाउँछ। जुन एम भनेको छ यो भनेको यो 50 र 40 र 50को बिचमा कति हुन्छ 45 होइन, यो यसको बिचमा कति हुन्छ 50 र 60को 55, यो कति हुन्छ त 65, यो चाहिँ 75 होइन। यो बिचको जुन मान छ मध्यमान त्यसलाई चाहिँ केले जनाउँछ त एमले जनाउँछ भनेर लेखिदिए, ठिक छ। क्वेसन नम्बर बी, दिएको तथ्याङ्कको मध्यिका श्रेणी पत्ता लगाउनुहोस् भनेको, त्यसको लागि चाहिँ अब तल हेर्दाखेरि औसत मान भनेको मध्यक पनि निकाल भनेको छ, सबै निकाल्नुहोस्। त्यसको लागि टेबलमा जे चाहिने सबै लेखिदिए है त। यसको लागि त यति भयो पुगिहाल्यो यसको आन्सरको लागि, तर यो पनि यही बनाइदियो भने पछि बनाउनु पर्ने झन्झट भएन होइन।
त्यही भएर चाहिँ यहाँनिर एउटा टेबल बनाएँ, त्यसमा तौलहरू लेखिदिएँ, विद्यार्थीको सङ्ख्या यो दुईटा त क्वेसनमै छ है त, यो तौल र सङ्ख्या त यहाँ दिएकै कुराहरू लेखेको है। त्यसपछि यहाँ सञ्चित बारम्बारता निकाल्नुपर्ने हो। सञ्चित बारम्बारता भनेको बारम्बारतालाई जोड्दै जाने, सुरुको 4 जस्ताको त्यस्तै लेख्ने, 4मा 5 जोड्ने 9 होइन, किनकि 5 4 9, त्यसपछि 9मा 7 जोड्ने 16 भयो, 16मा 4 जोड्दाखेरि 20, अनि यहाँ पनि यो सबैलाई जोडेर लेख्ने 20, यो दुईलाई सेम आउनु पर्यो है। त्यसपछि मध्यमान भनेको यो बिचमा कति हुन्छ त 45, यो दुईटाको बिचमा 55, यस दुईटाको बिचमा 65, त्यसपछि यो दुईटाको बिचमा 75। एफएम भनेको एफ र एमको गुणन हो, 4 इन्टु 45 होइन, कति भयो त 180, 5 इन्टु 9 275, 7 इन्टु 16 400, 7 इन्टु 16 होइन सरी है, 5 4 इन्टु 45, यो एफ र एमको गुणन हो। म यसमा अहिले कन्फ्युज भएँ। यसमा र यसको गुणनफल यति, यसको र यसको गुणनफल यति, यसको र यसको गुणनफल यति, यसको र यसको गुणनफल यति हुने भयो है। अब यहाँ हामीले चाहिँ सिग्मा एफएम सूत्रमा चाहिन्छ, त्यही भएर सिग्मा एफएम पनि निकालिदिउँ, सबैलाई जोडेर चाहिँ 1210 भयो है। मध्यिका पर्ने श्रेणी निकाल भनेको खासमा त, तर यो पनि हामीले पछि काम लाग्ने भएकाले यहीँ निकाल्न हामीले पायौँ। मध्यिका पर्ने श्रेणी भनेको एन बाई टू औँ पदमा हुन्छ, अब यहाँबाट आउँछ, त्यही भएर चाहिँ एन भनेको चाहिँ 20 बाई 2 औँ पद, 20 बाई 2 भनेको 10औँ पद, 10औँ पद हेर्दाखेरि यहाँ सिएफमा हेर्ने हो 10 कहीँ पनि छैन, 10भन्दा ठुलो कति छ त 16 छ, 16को यहाँनिर चाहिँ कति छ त श्रेणी भनेको 40देखि 50 छ, सरी 60देखि 70 छ, भनेपछि यहाँनिर कति भयो त 60देखि 70। मध्यिका पर्ने श्रेणी भनेको चाहिँ 60देखि 70 रहेछ भनेर लेख्न सक्यौँ है। क्वेसन नम्बर सीमा औसत निकाल भनेको छ, औसत तौल निकाल भनेको छ, औसत भनेको मध्यक निकाल भनेको, त्यसको लागि चाहिँ sigma FM by N formula लगाउनुपर्छ। सिग्मा एफएम भनेको 1210, 1210, एन भनेको चाहिँ 20 हो, सो 20, यहाँनिर चाहिँ अब 1210लाई चाहिँ अब 20ले भाग गर्दाखेरि 60.5 आउँछ, भनेको यति 60.5 केजी चाहिँ के रहेछ औसत तौल रहेछ सबैको है त। दिएको तथ्याङ्कबाट औसत तौल चाहिँ 60.5 केजी रहेछ भनेर भन्न सक्यौँ है। त्यसपछि क्वेसन नम्बर सीमा दिएको तथ्याङ्कबाट औसत तौल भइहाल्यो है। क्वेसन नम्बर डीमा चाहिँ के उक्त तथ्याङ्कको केन्द्रीय प्रवृत्तिका मापकहरूको श्रेणी एउटै छ पुष्टि गर्नुहोस् भनेको सबैको श्रेणी एउटै छ। अब मध्यक पर्ने श्रेणी भनेको चाहिँ यहाँनिर 60देखि 70 भइहाल्यो होइन, अहिले भर्खरको डाटा अनुसार 60.5 आएको छ, त्यो भनेको 60देखि 70 भइहाल्यो। अनि मध्यका पर्ने श्रेणी त अगाडि नै निकालिहाल्यो 60देखि 70। रित पर्ने श्रेणी, रित हेर्नुहोस्, रित भने सबभन्दा ठुलो मान, सबभन्दा बढी बारम्बारता भएको कति कति छ 7 छ, 7 पनि 60देखि 70मै छ। भनेपछि यहाँनिर उक्त तथ्याङ्कको केन्द्रीय प्रवृत्तिका मापकहरूको श्रेणी एउटै छ, सबैको श्रेणी एउटै छ होइन यहाँनिर चाहिँ। ल यति छ कि छैन भनेको छ है त। लास्ट क्वेसन हाम्रो, अनि एकदमै सजिलो क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन है त। ल यहाँबाट हामीले मजाले 6 नम्बर आउन सक्छ हजुरको इक्जाममा चाहिँ, हेरौँ है। एउटा झोलामा उस्तै र उस्तै एउटा रातो, एउटा कालो, एउटा सेता बलहरू, सेतो बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकेका, दुईटा बल झिक्ने है त, झोलामा हात हालिसकेपछि एउटा बल झिक्यो, त्यसपछि दोस्रो बल पनि झिक्ने, पालै पालो झिकिने छ होइन। तर वापस राख्नु, एउटा बल झिकिसकेपछि झोलाबाट वापस त्यसलाई राख्ने होइन, त्यसलाई चाहिँ कुनै अर्को ठाउँमा राखेर झोलामा वापस राख्ने होइन, अर्को ठाउँमा राख्न पायो, झोलामा वापस नहालेर अर्को बल निकाल्नु छ हामीले। त्यसको प्रक्रिया भइरहेको छ। क्वेसन नम्बर एमा हामीलाई सोधिएको छ, क्वेसन नम्बर एमा यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए पी अफ ए इन्टरसेक्सन बीको सूत्र लेख्नुहोस् भनेको छ होइन। अब यहाँनिर चाहिँ हेरौँ है, यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू हुन् भने P of A intersection B भनेको चाहिँ यहाँनिर चाहिँ के हुन्छ त P of A into P of B हुन्छ होइन। इन्टरसेक्सनको बेला हामीले के गर्छौँ, गुणन गर्छौँ होइन, युनियनको बेला जोड्छौँ। ल त्यसपछि बीमा हेरौँ, सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनु छ, सम्भाव्यता वृत्तचित्र बनाउनु छ। त्यसको लागि मानौँ सुरुमा त आरलाई रातो बललाई, बीले कालो बललाई अनि डब्लुले सेतो बललाई जनाउँछ। नम्बर अफ are भनेको राता बल 1 छ, कालो बल पनि 1 छ, सेतो बल पनि 1 छ, जम्मा कतिवटा बलहरू भयो त हामीसँग 3वटा बल भयो है त। जम्मा स्याम्पल चाहिँ 3वटा छन् हामीसँग। वृत्तचित्रमा देखाउँदा भने एउटा झोला बनाउने, त्यो झोलामा चाहिँ एउटा रातो, एउटा कालो, एउटा सेतो छ भनेर देखाउनुको लागि यसो बनाउने, झोला भनेको यसै बनाउने हो। त्यसपछि यहाँनिर चाहिँ 3वटा बलहरू छन् भने 3वटा बल आउन सक्छन् है त, 3वटा कलर आउन सक्छन्। झोलामा 3 प्रकारका कलर छन् भने 3वटा कलरका बलहरू आउन सक्छन्। यता रातो आउला, यता कालो आउला, यता सेतो आउला। रातो आयो भने रातो पर्ने सम्भाव्यता पी अफ are भनेको चाहिँ 1/3, किनकि एउटा मात्र रातो छ, जम्मा 3वटा भनेपछि 1/3। यहाँ कालो आउन सक्छ भने कालो आउने सम्भाव्यता चाहिँ 1 बाई पनि 3 होइन, यसको पनि 1/3, यसको पनि 1/3, यसको पनि 1/3, किनकि एउटा बल छ नि कालो पनि, कालो 1 छ, जम्मा कति हुन् 3। सेतो आउने सम्भाव्यता पनि 1/3, किन एउटा सेतो जम्मा कति हुन् 3वटा। अब एउटा बल आइसकेपछि अब कति बल बाँकी रहन्छन्, दुईवटा बल बाँकी रहन्छन् नि, किनकि झोलामा त 3वटै बल छन्, जम्मा कतिवटा बल छन् 3वटा बल। एउटा बल आइसक्यो है, रातो आइसक्यो भनेपछि अब के के बाँकी, रातो आइसक्यो भने कालो र सेतो बाँकी होला, त्यो एउटा कालो र सेतो। त्यस्तै यहाँ कालो आइसक्यो, यो अनुसार पहिला कालो आयो भने के बाँकी होला त, कालो आयो भने रातो र सेतो बाँकी होला, त्यो रातो र सेतो। त्यसपछि यहाँनिर चाहिँ हाम्रो सेतो आएको छ भने सेतो आइसक्यो भने रातो र कालो बाँकी, रातो र कालो बाँकी, त्यही भएर झोलामा अब दुई दुईवटा बलहरू बाँकी छन् है। त्यसपछि अब फेरि हामीले यो दुईवटा बलहरूलाई निकाल्दाखेरि चाहिँ के सम्भाव्यता हुनसक्छ त, या त कालो आउला, कालो छ सेतो छ भनेपछि या त कालो आउला या त सेतो आउला। कालो आयो भने कालो आउने सम्भाव्यता 1 1, कालो एउटा छ नि त 1 बाई जम्मा कति भयो त 1 1 दुईवटा बल छन्, दुईवटा बलमा एउटा आउन सक्छ कालो। त्यसपछि पी अफ डब्लु भनेको चाहिँ यहाँ सेता बल कति छन् त 1 छ, 1 जम्मा कति 1 1 2 छन् हैन। त्यस्तै यहाँ पनि हो, रातो आउन सक्छ या त सेतो आउन सक्छ। रातो आयो भनेपछि पी अफ are भनेको चाहिँ एउटा रातो छ भने 1, अनि चाहिँ यहाँनिर चाहिँ जम्मा कतिवटा हो 1 1 कति त 2 भयो हैन। त्यसपछि सेतो आउने सम्भाव्यता पनि हुनसक्छ, डब्लु होइन 1 1 एउटा डब्लु छ भने एउटा सेतो बल छ भनेको पी अफ डब्लु भनेको चाहिँ 1/2, किनकि एउटा सेतो हो जम्मा कतिवटा दुईवटा। त्यसपछि चाहिँ यसमा पनि झोलामा दुईवटा बल छ भने दुईवटा कलर आउन सक्छ, हातले निकाल्दाखेरि एउटा रातो आउन सक्छ, रातो आएन भने कालो आउन सक्छ हैन। रातो आयो भने रातो आउने सम्भाव्यता पी अफ are भनेको चाहिँ 1/2, किनकि एउटा रातो हो जम्मा कति हुन् दुईवटा। अनि यहाँ कालो आउने सम्भाव्यता पनि फेरि कति हुन्छ 1/2, किनकि एउटा कालो हो अनि दुईवटा मध्ये एउटा कालो हो नि त, त्यो एउटा कालो हो जम्मा कतिवटा दुईवटा। अब यसपछि चाहिँ हामीले चाहिँ पी अफ यो सबै निकाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पी लेख्ने, अनि हेर्नुहोस् यहाँ आर छ यहाँ बी छ भने आरबी, त्यस्तै यहाँ बी छ यहाँ सरी यहाँ आर छ यहाँ बी छ भने आरबी, यहाँ आर छ यहाँ डब्लु छ भने आरडब्लु, त्यसपछि यहाँ बी छ यहाँ आर छ भने बिआर, यहाँ बी छ यहाँ डब्लु छ भने बिडब्लु, त्यस्तै यहाँ बी डब्लु र आर छ भने डब्लुआर, अनि डब्लु र बी छ भने डब्लुबी, यसरी लेख्ने। त्यसपछि चाहिँ यहाँ यो कहाँबाट लेख्ने, यहाँ हेर्नु है, यो आरवाला यहाँ छ, यसको 1/3 अनि यसको 1/2, 1/3 इन्टु 1/2 1/6। त्यस्तै यहाँ यसको 1/3, यसको 1/3 1/2, 1/3 1/2 1/6, त्यसपछि 1/3 1/2 1/3 1/2 1/6 गुणन गर्दाखेरि सबमा सेम हो, 1/3 1/2 1/3 1/2 1/3 1/2 1/3 1/2 1/3 1/2 1/3 1/3 1/2 गुणन गर्दाखेरि चाहिँ सबैको आन्सर सेम आउँछ है त यहाँनिर चाहिँ। ल यति थियो वृत्तचित्र, यति बनाउँदाखेरि हजुरको 2 नम्बर आउँछ। त्यसपछि क्वेसन नम्बर सी र क्वेसन नम्बर डी दुईवटा लास्ट क्वेसनहरू हामीसँग छ। क्वेसन नम्बर सीमा एउटा बल रातो अर्को बल कालो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर भनेको छ। एउटा बल रातो अर्को बल कालो, हेर्नुहोस् है यसमा एउटा रातो एउटा कालो, रातो कालो रातो कालो, आरबी अथवा बिआर को कम्बिनेसन खोजौँ। आरबी एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो, अरू कहीँ पनि छैन हैन। आरबी अथवा बिआर को आरबी यहाँ छ, बिआर यहाँ छ, अरू कहीँ छ छैन। भनेपछि यसको आन्सर 1/6, यसको पनि आन्सर 1/6 है त, यो याद गर्नु होला। अब यसमा हामीले चाहिँ है ल अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन सबै कुराहरू गरिदिनु होला है त। ल अब लास्टतिर छौँ हामी। अब क्वेसन नम्बर सीमा एउटा बल रातो र अर्को बल कालो पर्ने सम्भाव्यता भनेर छ। अब यसको लागि एउटा बल रातो पर्ने सम्भाव्यता भने पी अफ आरबी जुन यहाँ वृत्तचित्रमा देखिहाल्यौँ, प्लस पी अफ बिआर, यो दुइटाले जोड्दाखेरि 1/6 प्लस 1/6 जोड्दाखेरि कति भयो त 6 6 6। अब यहाँ चाहिँ 1 प्लस 1 भनेको 2 भइहाल्यो, 2/6 भनेको अब 2 को डिभाइड 3 6मा 3 चोटि जान्छ भनेको 1/3 आन्सर, 1/3 आन्सर। अब क्वेसन नम्बर डी हेरौँ है त। क्वेसन नम्बर डी, दुवै बल एउटै रङका पर्ने सम्भाव्यता सम्भव छ, तर्क दिनुहोस्। यसो छ नि त केस त, झोलामा तिनवटा बलहरू छन्, त्यहाँनिर चाहिँ हामीले चाहिँ बलहरू निकाल्दाखेरि होइन एउटा बल निकाल्यो, त्यसपछि दोस्रो बल निकाल्दाखेरि दुइटै बल एउटै रङका आउन सक्छन्। अब त्यसको लागि त पहिला त एउटा बल सरी जस्तै कालो कलरको बलहरू कमसेकम दुईवटा त हुनु पर्यो, सेतो भए पनि दुईवटा त हुनु पर्यो, रातो भए पनि दुईवटा त हुनु पर्यो। त्यहाँ त एउटा एउटा कलरका एउटा एउटा बलहरू छन्, अनि दुईवटा बल त आउँदै सक्दैन त। भनेपछि यहाँ दुवै बल एउटै रङका पर्ने सम्भाव्यता सम्भव छैन, किनकि प्रत्येक रङका एक एकवटा मात्र बलहरू रहेका छन् हैन। दुवै बल त आउनै सक्दैनन्, किनकि प्रत्येक रङका त एउटा एउटा मात्र बल छन् भनेपछि एउटै बल चाहिँ एउटा रङको भनेपछि दुईवटा बल कसरी आउला त्यहाँनिर, भनेपछि यहाँनिर आउन सक्दैन किनकि एउटा एउटा मात्र बलहरू रहेका छन्। एउटा बल झिकेपछि त्यसलाई पुनः झोलामा नराखिकन, एउटा बल झिकिसकेपछि, एउटा बललाई झिकेपछि हैन त्यसलाई झोलामा राख्नु छैन कि राखेपछि त आउन सक्छ। जस्तै एउटा बल निकाल्यो, कालो आयो, त्यसलाई झोलामा वापस राख्यो भने त्यहाँनिर फेरि कालो आउने सम्भाव्यता त हुन्छ, तर त्यहाँ झोलामा नराख्ने हो नि त, नराख्ने केसमा त हुँदै हुँदैन यसो। भनेपछि एउटा बल झिकिसकेपछि त्यसलाई पुनः झोलामा नराखिकन अर्को बल झिक्ने भएकाले हैन एउटा बललाई चाहिँ राख्ने होइन, राख्यो भनेपछि हुन्छ है, फेरि यही क्वेसनलाई पुनः राख्ने भनेपछि त भइहाल्छ त त्यहाँनिर है। त्यसलाई त्यहाँ त परि दुइटै बल के रातो आउने पनि हुन्छ, सेतो आउने पनि हुन्छ, कालो पनि आउने हुन्छ, तर यहाँनिर चाहिँ एउटा बललाई झिकेपछि पुनः झोलामा नराखिकन चाहिँ अर्को बल झिकिने भएकाले हैन भनेपछि अर्को पटक चाहिँ उही रङको बल आउन असम्भव भएको हो। एउटा बल झिकिसकेपछि त्यसलाई पुनः नराख्ने भएका कारण चाहिँ यहाँनिर नआउने भएको है त, एउटै रङका दुईवटा बलहरू नआउने भएको हो। ल विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो आशा छ हजुरलाई चाहिँ धेरै मन पर्यो होला। आजको भिडियोबाट हजुरले धेरै ज्ञान सिक्न पाउनुभयो होला, केही हजुरलाई चाहिँ आज नजानेको कुराहरू हजुरलाई थाहा भयो होला। सो आजको भिडियो मन पर्यो भनेपछि हजुरले लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला अनि सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई सेयर गरिदिनु होला। सबै आफ्नो साथीहरू उनीहरूलाई पनि सजिलो होला कि भोलि हजुर पनि पास हुनु, उहाँहरूले पनि पास गराउनु नि त होइन, त्यसको लागि उहाँहरूलाई पनि हजुरले भिडियो सेयर गरिदिनु होला। यदि हाम्रो मेहनत मन परेको छ, तपाईँले मैले पढाएको बुझेको छ होइन, मैले पढाएको मन पर्यो भनेपछि हजुरले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। ल हजुरको लागि बेस्ट अफ लक होइन, हजुरले एक्जाम राम्रोसँग दिनु होला। आजको लागि यति नै। Thank you for watching, take care, bye bye.